मत्ती 16 अध्यायको 18 पद तपाईहरुको बीचमा म पढेर सुनाउँछु। यहाँ यस्तो लेखिएको छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। आमेन। पहिलो कुरा चाहिँ मेरो आजको विषयमा धेरैवटा कुराहरू छन्, तर त्यसमध्येमा तपाईँहरूको हातमा छ नि, हामीले के विषयमा कसले बोल्ने भन्ने विषय तपाईँलाई दिएका छौँ। मण्डलीको दिगो विकासमा इसाई परिवारको भूमिका भन्ने चाहिँ मेरो शीर्षक रहेको छ। मण्डलीको दिगो विकासमा इसाई परिवारको भूमिका। यहाँ कतिवटा विषयहरू छन् त, यसलाई विभाजन गर्न सकिन्छ। पहिलो चाहिँ मण्डली भन्ने एउटा विषय छ, दोस्रो दिगो विकास भन्ने विषय छ, तेस्रो इसाई भन्ने छ र चौथो चाहिँ परिवार भन्ने छ। यी चारटै विषय चाहिँ अलग अलग हो, तर यहाँ चारवटा विषय पनि हामीले बनाउन सक्यौँ। तर यो चारवटै विषयलाई एउटै विषयमा हामीले समेटेका छौँ, किनकि यो चारवटै विषयको सार चाहिँ एउटै हो। यो सार के हो त भन्दाखेरि मण्डलीको दिगो विकासमा इसाई परिवारको भूमिका, यो अलग गर्न सकिँदैन। पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी यसलाई हेरौँ। अब म व्याख्यात्मक रूपमा नै आजको यो क्लासलाई लानेछु। टिचिङ भन्दा पनि यो प्रिचिङ जस्तै नै हुन्छ होला है, प्रचार जस्तै नै हुन्छ होला। अब खासमा हाम्रो शिक्षण शैली नै हो हाम्रो यो सम्मेलनको उद्देश्य चाहिँ सधैँ वचन बोले जस्तो नभएर अलिक फरक गर्न चाहिँ खोजेका हौँ। त्यही पनि म तपाईँहरूको बिचमा यहाँ विषयवस्तुलाई प्रकाश पार्न लागिरहेको छु। पहिलो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि मण्डली के हो? मण्डली के हो? तपाईँको बुझाइ भनिदिनुहोस् कसैले। हाम्रो मनोज सरले भन्दैन है, बोल्नु भएको छैन। मण्डली भनेको के हो? बसेरै भनिदिनुहोस्, उठ्नु पर्दैन। हजुर, मण्डली भनेको इसाईहरू भेला हुने भवन हो, ठिक छ। विशेषको बुझाइमा के छ मण्डली?
मण्डली भनेको शरीर।
हजुर ठिक छ, सरी त्यति नै बुझाइ। हाम्रो बुवाको बुझाइमा के छ मण्डली भनेको के हो?
मण्डली भनेको मण्डली मण्डली सँगै भेला हुने ठाउँ मण्डली।
ओके, तपाईँ तिनजनाको मैले व्यक्तिगत रूपमा विचारहरू सुन्दाखेरि तपाईँहरूको बुझाइ ठिकै हो। यसलाई ग्रिक भाषामा मण्डलीलाई एक्लेसिया भनिएको छ। एक्लेसिया भनेको चाहिँ अलग गरिएको अथवा छुट्याइएको भन्ने हुन्छ। अलग गरिएको वा छुट्याइएको। अब कहाँबाट अलग गरिएको, कसरी छुट्याइएको? हामी हिजो कहाँ थियौँ? एक्लेसिया है। अब यहाँ कतिवटा देखिन्छ? छवटा देखिन्छ। त्यो छवटा चाहिँ अब मानिलिउँ यसलाई मान्छेकै रूप दिउँ है एकछिनलाई। यी चाहिँ मान्छे, छजना मान्छे चाहिँ यिनीहरू कहाँ थिए? यो समाजमा मान्छे। यसमध्येमा अब एउटा चाहिँ के भयो, यता आयो है, एउटा यता आयो। अब यहाँ कुन आयो? यति मध्येमा जुनसुकै आयो। ल, यहाँ कति रह्यो? 5जना रह्यो। अहिले कतिजना थियो? 6जना। अब यो एकजना चाहिँ कता आयो? यतातिर आयो। हो, अब यतातिर आयो, तर यो पहिला चाहिँ एक्लै आयो। अब फेरि पछिबाट के भयो? अब यो एक्लै हुँदाखेरि यो आफै आयो, फेरि यो पनि आउजाउ गर्न थाल्यो, तर स्थायी रूपमा चाहिँ यतै बस्न थाल्यो। त्यसरी अर्को पनि यसले ल्याएछ। ल, यो बिचकोलाई ल्यायो। अब यहाँ कति रह्यो? देख्नुहुन्छ नि, यहाँ कतिवटा रह्यो? 4जना रहे। यता कतिजना भए? 2जना। अब फेरि यी दुईजनाले के गर्न थाले? एउटालाई चाहिँ ल्याए। अब यता कतिजना भए? 3जना भए। यता कति भए? 3जना भए। एक्लेसिया भनेको चाहिँ जो अघि चाहिँ अलग गरिएका छन्, अलग गरिएको चाहिँ एक्लेसिया। यसलाई भन्न खोजेको चाहिँ मण्डली भनेको यही। बुझिएको छौँ? अब जब मण्डली भनेपछि अब हामी त्यहाँ के बुझ्यौँ त? त्यो भवन भन्ने बुझ्यौँ कि चर्च भन्ने बुझ्यौँ कि मान्छे भन्ने बुझ्यौँ कि के बुझ्यौँ?
तपाईँ म व्यक्ति।
धेरै नसोच्नु, केही घटना मात्रै हो। एक्लेसिया के रहेछ? अलग गरिएको, छुट्याइएको। अब यसलाई हामी सिम्पल हिसाबले भन्ने हो भने चाहिँ मण्डली भनेको एउटा समूह हो, नेपाली हो। मण्डली भनेको एउटा समूह हो, एउटा ग्रुप हो है। त्यसैले अहिले तपाईँले यो भानुचोकदेखि आएर हेर्नु भने त्यहाँ चाहिँ के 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 मण्डली भनेको छ। विजयदशमीको चाहिँ उ गर्ने कार्यक्रम गर्ने, यहाँ चाहिँ के टोल विकास मण्डली भनेको छ। अनि होइन के के राधे कृष्ण भजन कीर्तन मण्डली भनेर लेखेको छ। त्यसो भनिरहँदाखेरि मण्डली नचलाउने अब चर्च चलाउने भन्ने चाहिँ फेरि इसाईहरूको अभियान पनि चलिरहेको छ। यो भन्न खोजेको कुरा के हो भने नि, यो चाहिँ एउटा भवन हो, तर यहाँ परमेश्वरको आराधना गर्ने मानिस नआउने हो भने यो चर्च हो, यो भवन हो। भवन त भवनै हो, तर मण्डली भवन हो। हामी मण्डलीसँग के जोडिन्छ त्यहाँ? भवन जोडिएपछि मात्रै अनि यो पूर्णता हुन्छ। तपाईँले दिएको परिभाषा छ, यो चाहिँ मण्डली भवन हो। मण्डली अघि तपाईँले उदाहरण दिनुभएको छ नि, विश्वासीहरू भेला हुने ठाउँ भन्नुभएको छ, त्यो चाहिँ सही हो। तर ठाउँ मात्रै होइन, हरेक विश्वासी के हो त अब? मण्डली हो। किन? अघि हामीले कुन पढेका छौँ? मत्ती 16:18 के भनेको छ? पत्रुस चाहिँ को अरे? मण्डली। त्यसलाई के भन्नुभएको छ? त चाहिँ के होस्? चट्टान होस्, त माथि अब म के गर्नेछु? मण्डली स्थापित गर्नेछु। पहिलो कुरा, जब हामीले के भइरहेको छ, धेरै मानिसहरूले भवन हेरिरहेका छन्, चर्च हेरिरहेका छन्, चर्चको आकार हेरिरहेका छन्। हो, पार्किङ गर्ने ठाउँ छ कि छैन, कति ठुलो भवन छ, त्यहाँभित्र कति आत्मिक शक्ति छ, कति चाहिँ परमेश्वरको काम हुन्छ। साँच्चीकै त्यहाँभित्र बस्ने मानिसहरू चाहिँ परमेश्वरको आराधना गर्छन् कि गर्दैनन्, मानिसहरूले हेरिरहेका छन्। आज मानिसहरूले चाहिँ के हेरिरहेका छन्? भवन हेरिरहेका छन्। र मण्डली भनेको चाहिँ भवन। वास्तवमा त विजयपुरमा कति छन् र मान्छेहरू? 5-7वटा मण्डलीमा सेवा सङ्गति गर्ने पास्टरहरूलाई, अगुवाहरूलाई, र त्यो अगुवाहरू जो हो कि असफल अगुवा, मैले चाहिँ त्यसो भन्छु। किन काहीँ सेवा सङ्गति चाहिँ गरे र आफ्नो बगाललाई रेखदेख गर्न सकेनन्। उनीहरूले के गर्न थाले? आशा कोही मानिसहरूसँग गरे, कसैले सहयोग गरिदिएर उनीहरूले सेवकाई गरे, सहयोग बन्द भएपछि उनीहरूले चाहिँ के गर्न थाले? अब के गर्ने के गर्ने भनेर बसिरहेका अलपत्र परेका गोठालाहरू मिलेर चाहिँ त्यहाँ के गरे त? अब कसैले दिने भयो पैसा, दिने भइसकेपछि चाहिँ जग्गा किने, विशाल भवन बनाए। र त्यसको अगाडिको लुक्स चाहिँ के दिए त उनीहरूले? एकदम चर्चको डिजाइनमा दिएपछि त्यसकै अगाडिपट्टि चाहिँ मन्दिर थियो। संसारभरि विवाद भयो नि त। त फेरि त्यहाँभित्रका मान्छे को हुन् भनेर खोज्दाखेरि त मान्छे त छैन। अनि त्यहाँको अगुवाहरू को हो त, यहाँको पास्टर को हो भनेर खोज्दाखेरि त हैन, उनीहरूले फादर भन्छ। फादर को हो त यहाँको भनेर खोज्दाखेरि त असफल अगुवाहरू नै छ। किनभने उनीहरूले सेवकाईमा सङ्गतिमा राम्रोसँगले मण्डलीलाई हाँक्न नसकेका मानिसहरूले चाहिँ यो आज विवाद ल्याए। हामीले पहिलो कुरा के बुझ्नुपर्छ भन्दाखेरि मण्डली भनेको आज हामी परमेश्वरकोमा विश्वास गर्ने मानिसहरू, आज हामी यहाँ बस्दैछौँ नि, आज यो मण्डली, तर फेरि भोलि हामी चाहिँ यहाँ होइन, यो अगाडि यो घरमा गरौँ है भनेर हामी भेला हुन्छौँ भने यो मण्डली हुँदैन। त्यो मण्डली हुन्छ, भवन मात्रै होइन। र हामीसँग कहीँ ठाउँ भएन, भवन नै भएन, अब हामी के गर्ने? माथि डाँडामा जाने, घाम पानीबाट बच्नको निम्ति चाहिँ केही समय बस्नको निम्ति त्यो रुखको फेदमा हामी तिरपाल टाँगौँ है, र हामी यहाँ परमेश्वरको आराधना गरौँ, यहीँ मण्डली हुन्छ। बुझ्नुहुन्छ? त्यस कारणले यो मण्डली यो चाहिँ भवन हो। र मण्डली मात्रै भनेको हामीले के बुझ्नुपर्छ, जहाँ येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू जम्मा हुन्छन् त्यहीँ मण्डली हो। यसले के भन्नुभयो, जहाँ मेरो नाउँमा 2 कि 3 भेला हुनेछौ त्यहाँ मेरो उपस्थिति हुनेछ। त्यो चाहिँ सङ्गतिको सन्दर्भमा भन्नुभएको छ है। जहाँ येशूको नाउँमा हामी 2 कि 3 भेला हुन्छौँ त्यहाँनिर येशूको उपस्थिति हुनेछ, परमेश्वरको उपस्थिति हुनेछ। त्यसैले पहिलो कुरा मैले यो दिगो विकासको कुरा गर्दैछु। अब मण्डलीलाई हामी यहाँ के गर्दैछौँ, अगुवाहरू छौँ। त्यस कारणले अब हामीले हाम्रो मण्डलीहरूलाई वास्तवमा कसरी चाहिँ दीर्घकालीन रूपमा विकास गरेर लाने, किनभने येशूले चेलाहरूलाई चाहिँ कति मान्छेलाई उहाँले उद्धार मुक्ति गर्नु भएन र? हजारौँ हजार मान्छेले मुक्ति पाए नि होइन र? पाए। 12 वर्ष रगत भएकी स्त्री पनि निको भएकी छ। जन्मदै कुचिएको मानिस है, वर्षौँ वर्षौँ कुचिएको, जन्मदै अन्धा भएको मानिस, उसले आँखा देखेको छ, हिँड्न नसक्ने मान्छे दौडेको छ। हेर्नुहोस् त, मिराकल आश्चर्य कर्म त्यहाँ धेरै भएको छ। तर के ती सबै मानिसहरूले येशूलाई साँच्चीकै उहाँ उद्धारकर्ता र मुक्तिदाता भनी ग्रहण गरेर आफ्ना आफ्ना समस्याबाट छुटकारा पाउनको निम्ति मान्छेहरू त आए, तर उनीहरू फेरि संसारकै कुराहरूमा परे। र जो चेलाहरू थिए उनीहरू निरन्तर रूपमा लागिरहेका थिए र ती बचेका चेलाहरूकै कारणले गर्दाखेरि नै आज तपाईँ हामीसँग मण्डली वृद्धि भएर आएको छ। विशेष गरेर येशूले भन्नुभयो, पत्रुस त चट्टान होस्, तँमाथि म मेरो मण्डली खडा गर्नेछु। त्यस कारणले भवन भएन भनेर हामी टेन्सन गर्नु हुँदैन, किनकि तपाईँ जहाँ जानुहुन्छ नि मण्डली त्यहीँ खडा हुनेछ। आमेन। तपाईँ जहाँ उभिनुहुन्छ, जहाँ तपाईँ सङ्गति गर्नुहुन्छ, जहाँ तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ त्यहीँ मण्डली हुन्छ। पहिलो कुरा हामी मण्डली भनेको यसरी बुझ्यौँ भने मलाई लाग्छ यसले हामीलाई फाइदै गर्छ। दोस्रो कुरा, अब त्यसो हो भने मण्डली विश्वासीहरूको समूह हो, विश्वासीहरूको चाहिँ एउटा झुन्ड हो, विश्वासीहरूको चाहिँ एउटा ग्रुप हो भनेर हामी बुझौँ है। अब मण्डली चर्च भनेपछि हामी अरूलाई बुझ्नु भएन है। त्यसो हो भने अब हामीले के बुझ्छौँ, मण्डलीमा बाइबलले केही जिम्मेवारीहरू तोकेको छ। त्यसको निम्ति मण्डलीमा अगमवक्ता हुन्छ है। होला कहिलेकाहीँ हामी सबै बन्ने बनाउँदा कहाँ पाउँछौँ, तर मण्डलीमा अगमवक्ता हुन्छ, मण्डलीमा शिक्षक हुन्छ, मण्डलीमा प्रचारक हुन्छ, मण्डलीमा पास्टर हुन्छ, मण्डलीमा सेवक हुन्छ। त्यो चाहिन्छ। तर अब एकैचोटि सबै चिज भएको चाहिँ कुन चाहिँ मण्डली तपाईँले देख्नुभएको छ? एकैचोटि त हुँदैन नि। जुन कुरा पनि के हुन्छ, सुरुमा एक्लेसिया हो नि त। अघि कति थियो त्यहाँ? सबै उतै थियो नि, त जिरो थियो नि त फर्स्टमा त। तर के भयो, जब एक आएपछि एक्लेसिया भयो नि त, पाँच त सबै उता थिए नि त।
र बिस्तारै बिस्तारै के भयो अब त्यो अर्को समूहसँग चाहिँ ऊ चाहिँ के भयो, बराबर स्थितिमा आइसक्यो। तर आज हामीले हेर्छौँ भने लगभग लगभग त यही कन्डिसन छ विश्वमा। अहिले जीवित रहेका मानिसहरू चाहिँ 8 अरब मानिसहरूमध्ये आधा जसो मान्छे चाहिँ आज येशूमा विश्वास गर्ने मानिसहरू छ, आधा मान्छे त बाँकी नै छ। अब हाम्रो नेपालको कन्डिसनमा हेर्ने हो भने त हामी त 1.4% मात्रै छ, भनेको 2 करोड 91 लाख समथिङ जनसङ्ख्या, हामी चाहिँ 5 लाख पनि छैनौँ भनेर एनसिएफ भन्ने हाम्रो इसाईहरूको ठुलो संस्थाले निकालेको प्रतिवेदन र नेपाल सरकारले राष्ट्रिय जनगणना 2078 गरेको जनसङ्ख्याको तथ्याङ्कले झन्डै झन्डै यसो 2-4 हजारको मात्रै फरक आएको छ। त्यो आइसकेपछि मलाई लाग्छ त्यो तथ्य सही हो, यदि हामी नढाँटी भन्ने हो। तर फेरि हाम्रो बिचमा पनि अब राजनीति गर्नु छ भनेको राजनीतिक बाहिरी कुरा राजनीतिमा गर्दा फरक पऱ्यो, तर येशूको नाममा राजनीति गर्नको निम्ति चाहिँ के हुने भयो, 30 लाख इसाईहरू छन्, 35 लाख इसाईहरू छन् भनेपछि अरू मान्छे डराउँछन् कि यिनीहरू ठुलै भाग दिनुपर्छ भन्ने सोच्छन् कि भनेर मान्छेले भनिरहेका छन्। प्रभुको महिमा भएको होस्, तर 30 लाख इसाईहरू नहुने चाहिँ हो, हुनुपर्छ। हामी हुनुपर्छ। हामी 30 लाख मात्रै होइन, हामी त जसरी संसारमा आधा जनसङ्ख्या इसाई भएका छौँ, नेपालका कम्तीमा 1.5 करोड मानिसहरूले मुक्ति पाउनुपर्छ, उनीहरूले उद्धार पाउनुपर्छ, त्यो हाम्रो प्रार्थना हो। आमेन। अब त्यसो हुँदा त हामीले गफ गरेर त हुँदैन। त्यस कारणले मण्डलीमा अब हामीले के गर्नुपर्छ, परमेश्वरले धेरै मानिसहरूले के भन्छ भन्दाखेरि समय आएपछि आफै तयारी भइहाल्छ नि भन्छ। धेरै मान्छेले के भन्छ, समय आएपछि परमेश्वरले आफै पठाइदिइहाल्नुहुन्छ, अगमवक्ता पनि दिनुहुन्छ, पास्टर पनि दिनुहुन्छ, शिक्षक पनि दिनुहुन्छ। जब उहाँको आवश्यकतै छैन भने यो केही पनि हुँदैन। धेरै मान्छेहरू चाहिँ त्यसरी बसिरहेका हामी देख्छौँ। तर हामीले विश्वास गर्नुपर्छ कि परमेश्वरले दिनुभएको चिज हामीले चिन्न सकिरहेका हुँदैनौँ। जब उनीहरूले एउटा आफ्नो दान वरदानलाई प्रयोग गर्न अवसर दिनुपर्छ मण्डलीले, जब उनीहरूले अवसर प्राप्त गरिसकेपछि चाहिँ त्यहाँबाट मात्रै कामको आधारमा चाहिँ को अगमवक्ता हो, को पास्टर हो, को शिक्षक हो, को प्रचारक हो, को चाहिँ सेवक हो, हामी त्यहाँबाट मात्रै थाहा गर्न सक्छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ चर्च के हो त, उत्पादन गर्ने कारखाना हो, भट्टी हो। चर्चले अगमवक्ता उत्पादन गर्छ, चर्चले पास्टर उत्पादन गर्छ, चर्चले प्रचारक उत्पादन गर्छ, चर्चले सेवकहरू उत्पादन गर्छ। यदि चर्च अथवा एक्लेसिया अथवा मण्डली नहुने हो भने मान्छेले पत्याउँदैन। एक्लै एक्लै सेवकाई गरेर हुँदैन। एक्लै सेवकाई गरेर होला, काहीँ त केही उसले त गर्ला, तर टिमवर्क हुनुपर्छ होइन। काठमाडौँको मान्छे धरानमा बसेर सँगै गएर सङ्गति गर्न नसके, तर धरान धरानको मान्छे त बस्न सकिन्छ, उदयपुर उदयपुरको मान्छे त बस्न सकिन्छ, पाँचथर पाँचथरको मान्छे त बस्न सकिन्छ। टोटल त्यो उदयपुर जिल्लाभरिको मान्छे एकै ठाउँमा बसेर सङ्गति गर्न नसके होला, तर निश्चित लोकेसनमा के हुन्छ, स्थानीय हिसाबमा हामी गर्छौँ। त्यस कारणले मण्डली चाहिँ के छ, दुई प्रकारको छ, एउटा विश्वव्यापी मण्डली, एउटा चाहिँ स्थानीय मण्डली भन्छ। विश्वव्यापी मण्डली चाहिँ के हो त, कि सबै विश्वभरि भएका मण्डलीहरू चाहिँ ती एउटै मण्डली हो। अब मण्डलीको शिर येशू हुनुहुन्छ, उहाँका शरीरका अङ्गहरू हामी भनेर जब हामीले भनिसकेपछि विश्वभरिका मण्डलीका सबै सदस्यहरू, प्रत्येक मण्डली चाहिँ के हो, ती चाहिँ विश्वव्यापी मण्डली हो। अर्को चाहिँ स्थानीय मण्डली भन्छ। स्थानीय मण्डली भन्ने चाहिँ भूगोलका आधारमा एकै ठाउँमा भेला भएर जो सङ्गति गरिन्छ त्यसलाई स्थानीय मण्डली भनिन्छ। त्यसले मण्डलीका हामीले परिभाषा र मण्डलीका प्रकार हामीले बुझिसकेपछि अब हामी मण्डलीमा चाहिने कुराहरू पनि हामीले हेरिसकेका छौँ कि त्यहाँ चाहिँ के हुन्छ, मण्डली यतिखेर पूर्णता हुन्छ, जतिखेर त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ पास्टर मात्रै भएर हुँदो रहेछ। कसै कसैमा पास्टरमा अगमबाणीको वरदान पनि हुन्छ, पास्टर शिक्षक पनि हुन्छ, पास्टर प्रचारक पनि हुन्छ, पास्टर सेवक पनि हुन्छ, सेवक पास्टर पनि हुन्छ, सेवक प्रचारक पनि हुन्छ। त्यो धेरैवटा वरदान हुनु चाहिँ त्यो परमेश्वरको कृपा। तर धेरैवटा वरदान प्राय मान्छेहरूमा हुँदैन। वरदान उसको एउटा हो, तर पनि काम चलाउ गइरहनु पर्ने अवस्था हुन्छ। त्यस कारणले कहिलेकाहीँ पास्टर अगमवक्ता जस्तो हुनुपर्ने, कहिले पास्टर चाहिँ प्रचारक जस्तो हुनुपर्ने, कहिले पास्टर सेवक जस्तो हुनुपर्ने। त्यो चाहिँ किन भन्दाखेरि मैले आज विषय गर्दैछु दिगो मण्डली है। हाम्रो चाहिँ के छ टपिक्स भन्दाखेरि मण्डलीको दिगो विकासमा इसाई परिवारको भूमिका भएको हुनाले मैले दिगो मण्डलीको कुरा गर्दैछु आज। कसरी हामी जान सक्छौँ त दिगो मण्डली बनाउनुको लागि? त्यसैले मण्डली चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि मण्डली ख्रिस्टको अधीनतामा रहनुपर्छ। आज मैले बिल्कुलै यो भन्दिनँ कि नेपाल मुक्ति मण्डली हिरोन लामिछानेको अन्डरमा बस्नुपर्छ अथवा मातहतमा बस्नुपर्छ म भन्दिनँ। किनभने यो मण्डलीलाई म यो शिक्षा दिन्छु कि यो मण्डली चाहिँ परमेश्वरको अधीनतामा बस्नुपर्छ। म पास्टर हो, म पनि परमेश्वरको अधीनतामा रहनुपर्छ। तपाईँ विश्वासी हो, विश्वासले नै परमेश्वरको अधीनतामा बस्नुपर्छ। र मण्डलीले के गर्नुपर्छ? परमेश्वरको अधीनतामा बस्नुपर्छ। अनि दाग नलागेको हुनुपर्छ। मण्डलीमा के हुनुपर्छ? दाग लाग्नु भएन। फल्ना मान्छे त यस्तो भनेर दाग लागेको छ, त्यसलाई रापसाप गरिदिइहाल्नुपर्छ क्या। कुनै दाग लागेको छ, कुनै समाजमा हाम्रो चाहिँ नराम्रो छविहरू बसेको छ, नराम्रो ढङ्गले हेर्छन् भने त्यसलाई रापसाप भनेको हुन्छ, हिसाब किताब मिलान गरिदिइहाल्नु। ल है, आजदेखि उसो चाहिँ मलाई तैँले तिमीले केही भन्न पाउँदैनौ भनेर सार्वजनिक ठाउँमा हामी दाग मेटाउने काम गर्नुपर्छ। दाग बोकिराखेर दिगो मण्डली विकास गर्न हामी सक्दैनौँ। त्यो दाग चाहिँ कुनै लागेको छ भने त्यसलाई मेटाउनुपर्छ, चाहे पर्सनल हाम्रो व्यक्तिगत जीवनमा होस् या संस्थागत रूपमा सामूहिक रूपमा हाम्रो परिवारभित्र होस्, लागेको दागलाई हामीले मेटाउनुपर्छ। अनि हामी चाउरी नपरेको हुनुपर्छ। मण्डलीहरू आज चाउरी पर्छ। अनि एउटा उखान छ होइन, किन चाउरिस मरिच आफ्नै रागले भन्ने सुन्नुभएको छ? त्यो मरिचको राग त कडा हुन्छ, त्यो कडा राग भएकै कारणले ऊ के हुन्छ, मरिच चाहिँ चाउरी पर्छ। तपाईँले ख्याल गर्नु भएको छ, कडा स्वभावको मान्छेहरू पनि चाउरी पर्छन् है। किन खाने बेलामा हात उल्टा यहाँ र उहाँ गर्छन्, रिसाएको रिसाएको मात्रै गर्छ। तर नम्र मान्छेहरू चाहिँ मोटाउँदै मोटाउँदै जान्छ, हृष्टपुष्ट हुन्छ। किनभने जस्तो जे दिए पनि उसले सामसुम खान्छ, टेन्सन के गर्दैन, आनन्द। जब आनन्द शान्ति मान्छेलाई आएपछि ऊ चाहिँ यत्तिकै हृष्टपुष्ट हुन थाल्छ। तर रिसालो मान्छेको हेर्नुहोस् त, चाउरी पर्छ कि कोही मान्छे छेउमा जान पनि मान्दैन होइन, कोही नजिक पनि हुँदैन। त्यस कारण भन्न म के हो त, मण्डली चाहिँ चाउरी नपरेको हुनुपर्छ। र त्यसमा के हुनुपर्छ त, कस्तो चाहिँ हुनुपर्छ त, त्यसमा तेजस्वी मण्डली हुनुपर्छ। तेजस्वी भनेको बुझ्नुहुन्छ, चम्किलो हुनुपर्छ। यहाँ धेरै मान्छेहरू आउँछन् के, युथहरूको 100-150 जना मान्छेहरू आउँछन् है, धरानी साई जवान सङ्गति, आमाहरूको त्यो दिने सङ्ख्यामा आउँछन्, पास्टर सङ्गतिहरू भइहाल्छ। अनि उहाँहरूले के भन्नुहुन्छ, हामी भन्छौँ हाम्रो मण्डली भवन सानो छ, असुविधा भयो होला यहाँलाई, हामीले अब थाल हात हातमा राखेर खानुपर्ने अवस्था छ, उभिएर कतिपयको होइन, उभिएर नै हो खानुपर्ने अवस्था छ भन्दा उहाँले के भन्नुहुन्छ, तपाईँहरूको भौतिक रूपमा चाहिँ मण्डली भवन सानै हो है, यहाँको संरचना जग्गा जमिन बाटोघाटोहरू साँघुरो छ, र तपाईँहरूको मन चाहिँ हामी पचासौँ वर्षसम्म सङ्गति गरेर आउने मान्छेलाई तपाईँले सिकाएर पठाइदिनु भयो, अब हामी लागू गर्छौँ, त्यस कारण तपाईँहरूको हृदय साह्रै ठुलो छ भनेर उहाँले भनेको कुरा। अनि खानपिनदेखि लिएर संस्कारका कुराहरूदेखि लिएर अतिथि सत्कार गर्ने कुराहरूमा अहिले चाहिँ धेरै बदलाव भएको छ। वचन बोल्दै पनि सुरु सुरुमा यी सानाहरू भनेर हामीले यसो गरेर हेर्नुहुन्थ्यो कि हामी अलिक साइजमा अग्लै देखिए तापनि यसो गरेर हेर्नुहुन्थ्यो, किन भन्दाखेरि थोरै मान्छे छन्, सानो हो भन्ने बुझाइ थियो। अहिले त्यो बुझाइ हटेर गएको छ। किनभने तेजस्वी मण्डली चाहे थोरै होस् सङ्ख्यामा, तर हामी इमान्दारपूर्वक परमेश्वरको काममा निरन्तर रूपमा लाग्यौँ भने हामी चाहिँ डाँडामा बसालिएको सहर जस्तो हो। जब चाहिँ डाँडामा बसालिएको सहरलाई लुकाउन खोजेर लुक्दैन त जतातिर पनि डाँडामा बसेर देखिन्छ। त्यसरी नै एउटा तेजस्वी मण्डली बन्नुपर्छ। मण्डलीमा शान्ति र सुदृढ हुनुपर्छ। मण्डलीमा शान्ति हुनुपर्छ। मण्डलीमा जब कलह हुन्छ, झगडा हुन्छ, द्वन्द्व हुन्छ, मनमुटाव हुन्छ, तब मण्डलीमा सङ्गति गर्नु र नगर्नु केही अर्थ हुँदैन। कहिलेकाहीँ हामी जानेर नजानेर हामी त्यस्तो ठाउँमा फस्छौँ है। किन फस्छ विशेष गरेर मण्डलीहरू भन्दाखेरि रुपियाँ पैसामा फस्छ, पदमा फस्छ है। मैले भन्ने गरेको छु र अहिले पनि म भन्छु, पास्टर भनेको जिम्मेवारी हो। यो मैले बाँचौँ कतिले भन्छन् पास्टर भनेको त अब यो नमरुन्जेल चलाइराख्ने पद हो, एकचोटि पास्टर भएपछि कहिले पनि खोसिँदैन भन्ने त्यस्तो होइन। पास्टर भनेको एउटा जिम्मेवारी हो, किनभने प्रभुबाट आइसकेको अभिषेक हामीले अस्वीकार गर्नु चाहिँ हाम्रो कमजोरी हो, हाम्रो कमजोरी हो। तर पास्टर भनेको एउटा सेवकाई हो, सेवकाईको एउटा जिम्मेवारी हो। भोलि मैले गर्नै सकिनँ भने म जबरजस्ती पास्टर हुनु हुँदैन, मैले छोड्नुपर्छ। मलाई भोलि राजनीति गर्न मन लाग्यो, सामाजिक क्षेत्रमा काम गर्न लाग्यो, अरूहरू मन लाग्यो, अनि अरूलाई पनि त्यहाँ नदिने, म आफै जाने, सबै कुरा मै गरेर त्यस्तो हुँदैन है। भोलि चाहिँ के हुनुपर्छ त्यहाँनिर भन्दाखेरि चाहिँ त्यही कारणले गर्दा भोलि के हुन्छ, म यो पनि नसोध्ने त्यो पनि नसोध्ने, र परमेश्वरले जहिले पनि महानता माथि उचाल्नुहुन्छ, त्यो कुरा हामी बिर्सिन्छौँ। क्या मैले 12 जना पास्टर बनाएँ भने ती 12 जना पास्टरले के गर्छन् मलाई? वरिष्ठ पास्टर भन्ला नि त होइन। मैले 12 जना पास्टरहरू बनाएँ भने तर 12 जना चेला बनाउँदै अनि उनीहरूलाई पास्टर बनाउँदै मलाई लु छिटो रेभरेन्ड बाउ बनाऊ अथवा मलाई चाहिँ बिसप बनाऊ, मलाई वरिष्ठ पास्टर बनाऊ भनेर हुँदैन। कम्तीमा एउटा मण्डली बनाउने हो भने 20 जना मान्छे बप्तिस्मा लिएको हुनुपर्छ, 20 जना मान्छे हुनुपर्छ। त्योभन्दा कम छ भने त्यसलाई झुन्ड भनेर चलाउनुहोस्, केही समस्या भएन, झुन्ड भनौँ है, सङ्गति भनौँ। तर मण्डली भन्ने हो भने हामी कम्तीमा 20 जना मान्छे, त्योभन्दा बढी हो भने त्यहाँ एकजना पास्टर होस्। 40 जना मान्छे भए 2 जना पास्टर होस्। जब हामी 100 जना विश्वासी भयो भने, बप्तिस्मा लिएका 100 जना मान्छे भयो भने कतिवटा पास्टर भयो? 5 जना पास्टर। 200 भए 10 जना पास्टर भयो। तिनले कति बनाउँछन् क्या, कति बनाउँछन्? जसरी एकजना पास्टरले 20 जना मान्छे बनाउँछ भने यो चाहिँ पास्टर हिसाबले मैले भन्न खोजेको के हो, यो सेवकाई हो, यो पद होइन है, यो एउटा जिम्मेवारी हो। जबकि हामी मर्दाखेरि अघि नै एउटा वचनमा कसले भन्दै हुन्थ्यो, यो त संसारको मात्रै हो है, पास्टर, सचिव होइन, कोषाध्यक्ष, तर भोलि त हामी के हो, आराधक मात्रै हो, तर परमेश्वरको छोराछोरी मात्रै। त्यस कारण हामी यो कुराहरूलाई बुझ्नुपर्दछ। मण्डलीमा कुनै पनि विषय लिएर कसैले वाद विवाद गर्न चाहन्छ भने उसलाई राम्रोसँग सम्झाउनुहोस्। र कहिलेकाहीँ हामी आफै पनि के हुन्छौँ, कमजोरीमा पर्न सक्छौँ। हाम्रो आफ्नै कमजोरी चाहिँ हामीले स्वीकार गर्ने र त्यसमा हामीले के गर्नुपर्ने त्यो गरिदिने, तर अशान्ति र एउटा चाहिँ भद्रगोल अवस्थामा छोड्नु हुँदैन। हामीले त्यसलाई सुदृढ बनाउनुपर्छ, शान्तिमा कायम राख्नुपर्छ, त्यो कुराहरू भयो। अनि जब पत्रुस चाहिँ झ्यालखानामा परेका थिए नि, त्यतिखेर मण्डलीले जोडसँग प्रार्थना गरेको थियो। मण्डली भनेको चाहिँ के रहेछ त? अगुवाहरूलाई समस्या पर्दाखेरि अगुवाहरूको आधार कहाँ हुन्छ थाहा छ तपाईँलाई? मण्डली हुन्छ क्या। म विभिन्न ठाउँमा जान्छु, पास्टर गिदन लामिछाने, मण्डलीमा चाहिँ विश्वासीहरू घट्दै घट्दै गयो भने मलाई त पास्टर पनि नभन्दै हुन्थ्यो जस्तो लाग्छ। मण्डलीमा जब चाहिँ 101 विश्वासीहरू तगडा भएर पुरै सुसमाचार प्रचार प्रसारमा जाने, जहाँ जवानको सङ्गति नि फिट, आमाको सङ्गति नै फिट, होइन बाउहरूको सङ्गति नै फिट, जहाँसुकै चाहिँ जाने हो भने त्यहाँ के हुन्छ, नेपाल मुक्ति मण्डलीको पास्टरले झमेला गर्नु लाग्छ है।
तर कमजोर भने पास्टरहरूको शक्ति कहाँबाट हुन्छ? परमेश्वरबाट आउँछ। तर यो संसारको शक्ति चाहिँ कहाँ आउँछ? मण्डलीमा आउँछ। मण्डली चाहिँ चाउरी पर्दै गयो, कमजोर हुँदै गयो, विश्वासीलाई प्रार्थना गर्न आउँदैन, विश्वासीलाई चाहिँ एउटा विश्वासप्रति नै भरोसा छैन भने चाहिँ त्यस्तो मण्डलीको पास्टर भएर गर्व हुँदैन। त्यहाँ विश्वासी के हुनुपर्छ? यो आत्मिक जागरणको कार्यक्रम राख्नु कारण के हो? आत्मामा जागृत भयो, बल्दो भयो भने त्यसले नै फलाउने फुलाउने। कमजोर भयो हैन, आत्मामा कमजोर भयो भने त विश्वासी चाहिँ काम लाग्दैन, कामै लाग्दैन हैन। यो पृथ्वीको लागि नै बोझ हुन्छ, अन्नको पनि नाश हुन्छ भन्ने भनाइ छ नि, अन्नको नाश धरतीको बोझ मात्रै हुन्छ। त्यस्तो भएर काम छैन। केही न केही तपाईँले गर्नुपर्छ है। मण्डलीमा तपाईँ चाहिँ जब आउनुहुन्छ तपाईँ केही न केही गर्नुपर्छ, किनकि यो तपाईँको पनि दायित्व। पास्टरले सबै कुरा गरिहाल्छ भन्ने खालको यसरी परनिर्भरता रहनु हुँदैन। किनभने मान्छे सास हुने मान्छेको भरोसा गर्नुभयो भने एक दिन तपाईँले धोका पाउनुहुन्छ। त परमेश्वरमा तपाईँले भरोसा गर्नुभयो भने चाहिँ के हुन्छ? परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। विश्वासमा दरिलो भयो भने मण्डली सङ्ख्यामा वृद्धि हुँदै जान्छ। जब विश्वासमा दरिलो भएन भने चाहिँ के हुन्छ? मण्डली बढ्दैन। विश्वासमा जब तपाईँ हामी दरिलो हुन्छौँ नि, आज मण्डली विकास भएन किन भनेर हामी प्रश्न गर्छौँ धेरैपल्ट। मलाई पनि लाग्छ, म दुईटा मण्डली स्थापित गरेर आएँ है। होसना बप्तिस्ट चर्चमा 13 जना बसेर सङ्गति गरिन्थ्यो, त्यहाँ 7 वर्ष सङ्गति गर्दाखेरि 250 भन्दा बढी मान्छे भयो। आराधना बप्तिस्ट चर्चमा 6 जना मान्छे बसेर सङ्गति गरिन्थ्यो, 4 वर्ष गर्दाखेरि 72 जना मान्छे बनाएर म यहाँबाट चाहिँ यहाँ चाहिँ म 4 जनाबाट सुरुवात गरेँ। तर आज हामी 7औँ वर्ष पुगिराख्दाखेरि त 200-250 पुग्नु पर्नेमा आज किन हामी चाहिँ 40-42 छौँ? त्यसमा पनि त्यति मान्छेले किन सङ्गतिमा आउँदैन? म चाहिँ आज यो कुराको खोजी गरिरहेको छु। तर मलाई आशा, भरोसा र विश्वास, एक दिन हाम्रो आफ्नै स्कुल हुनेछ, एक दिन हाम्रो आफ्नै हस्पिटल हुनेछ है। र हाम्रो यो मात्रै चर्च मात्रै होइन, यस्ता चर्चहरू धेरैवटा चर्च हुनेछ। तर हाम्रो इच्छामा परमेश्वरको त्यो आवश्यकता छ, धरानमा त्यो हामीलाई आवश्यकता छ। र आज हामीले के गर्छ, त्यसको निम्ति मेन पावर चाहिन्छ। स्कुल चलाउनको निम्ति तपाईँ हामीले गएर स्कुल चलाएर कुचो लाएर झाड लाएर हुँदैन। त्यसको निम्ति योग्यता, क्षमता, संसारकै कुराहरूमा पनि शैक्षिक योग्यता तयारी गर्नुपर्छ। हस्पिटल चलाउनको निम्ति फाल्टो मान्छेलाई लिएर मात्र राखेर हुँदैन। मण्डलीमा आज हामी चाहिँ लगानी गर्नुपर्छ। हाम्रो मण्डलीमा आज डक्टरहरू पढाउनु पऱ्यो, एचएहरू पढाउनु पऱ्यो है। भोलि हामी त्यो लक्ष्य राख्दैछौँ भने हामी त्यसो गर्नुपर्छ। किन त्यो विषयमा चाहिँ हामी के हुनुपर्छ, हामीसँग दृढ विश्वास हुनुपर्छ। आज त कति अब कमजोरहरू हुनुहुन्छ होइन, हामी कमजोरहरू छौँ। हामी कमजोरहरूलाई के लाग्छ, अब मण्डली यस्तै हो है, दुःख मानेर कहिले पनि गर्नु हुँदैन सङ्गत। हामी धेरै आशिषित मान्छे। हिजोसम्म त हामी अघि हामीले गवाईहरू पनि सुन्यौँ नि होइन, हामी कस्ता घरानाका मानिसहरू, हामी सबैले आफ्नो घरानालाई हेरौँ त, हामी कस्ता मान्छेहरू, आज कस्ता भयौँ। र आज त हामी 5-7 वर्ष हुँदैछ, अबको 10 वर्ष पछाडि हामी कस्ता हुन्छौँ यो सोचेकै छैन क्या कसैले पनि। आज हामी 3 वर्ष मात्रै भयो यो ठाउँमा आएर हामी सङ्गति गर्दैछौँ। 3 वर्षमा त हेर्नुहोस् त, कम्तीमा चाहिँ हामी नेपालभरि चाहिँ स्थापित भएको छ। नेपाल मुक्ति मण्डली धरान भनेपछि लगभग लगभग के हुन्छ, मान्छेले कुन शिक्षा हो, कताको सम्प्रदाय हो, के हो भन्दैन कि हाम्रो विषयमा जान परिजान हामीले त्यो स्थापित गर्न सक्यौँ। परमेश्वरको महिमाको निम्ति हामीले हजारौँ हजार मान्छेहरूलाई चाहिँ जमघट बनाएर चोक चोकमा हामीले सुसमाचारहरू प्रचार गर्न सक्यौँ। स्थानीय रूपमा त हामी स्थापित भयौँ भयौँ, राष्ट्रिय रूपमा पनि आज हामी स्थापित भएका छौँ। तर भोलिको दिनमा हामी यतिले मात्रै पुग्दैन है, हामीले यो मण्डलीलाई मात्रै केन्द्रित गरेर पुग्दैन। तपाईँ हामी आज पाँचथर उदयपुर विशेष हामीले फोकस गरिरहेका छौँ। किन? तपाईँहरू जसरी यहाँ हामीलाई शिक्षा दिँदै हुनुहुन्छ, जसरी सिकाउँदै हुनुहुन्छ र तपाईँहरूको चाहिँ यो मण्डली वृद्धि विकासमा जसरी एउटा दिगो मण्डली पछिसम्म पनि यो मण्डलीमा सेवाकाई गर्नको निम्ति जुन एउटा उद्देश्य र जुन तपाईँहरूको लगानी छ यो खेर जाने छैन। आमेन। यो खेर जाने छैन, किनकि तपाईँले गर्नुभएको सानो सानो एउटा बालुवाको कण जति योगदानलाई पनि प्रभुले चाहिँ हिसाब किताबमा राख्नु भएको छ। तपाईँ टाढादेखि आउनुभयो, यहाँ बस्नुभयो, सिकाउनु भयो, हामीले त के गर्न सक्छौँ त? केही गर्न सक्दैनौँ, हामीसँग त क्षमता पनि छैन। तर स्वर्गमा बस्नुहुने परमेश्वर जसले यसको एउटा एउटा हिसाब, तपाईँ कसरी आइपुग्नुभयो, कसरी गर्नुभयो, तपाईँहरूले भन्दा त हामीलाई दुःख लाग्छ, हामी भावनामा जान्छौँ, तर यसको यथार्थ रिपोर्ट र लेखा चाहिँ परमेश्वरले राख्नु भएको छ। तपाईँ परमेश्वरको सेवाको निम्ति चाहिँ एक गिलास पानी तपाईँले कसैलाई खुवाउनु भयो भने त त्यसको त स्वर्गमा इनाम मिल्नेछ भने तपाईँ कति धेरै दुःख गरेर आउनु भएको छ। त्यस कारणले हामी तपाईँहरूलाई यो अवसरमा म अनुरोध र आग्रह पनि गर्न चाहन्छु कि हाम्रो सहकार्यलाई निरन्तर रूपमा अगाडि बढाउनेछ। अनि मण्डलीले पुस्तौँसम्म येशू ख्रीष्टको सदा सर्वदा महिमा गर्नुपर्दछ। आमेन।
आमेन।
यो मण्डलीले चाहिँ पुस्तौँसम्म है, यो खालि अहिले हामीलाई मात्रै हेरेर हामी सङ्गति गर्नु हुँदैन। धेरै पटक छलफल हुने गर्छ। पहिलो पुस्ताले त सङ्गति गरे, परमेश्वरको महिमा गरे। दोस्रो पुस्तामा के हो भने धर्म हुन्छ, किनभने धेरैवटा भवनहरू बनाएका छन् मान्छेहरूले, नेपालमै पनि, विदेशको कुरा त छोडिदिनुहोस् है। इन्डियामा एकजना मेरो साथीले भन्दै हुन्थ्यो, ठुला ठुला भवनहरू चाहिँ आज भूतको बङ्गाल जस्तो भएको छ। अनि कतिले चाहिँ त्यसलाई खरिद गरेर किनेर कसैले रेस्टुरेन्ट बनाइरहेको छ। अनि अमेरिकामा पनि मैले सुन्दै थिएँ, अमेरिकामा पनि त्यहाँका ठुला ठुला भवनहरू चाहिँ नि आज मानिसहरूले किनेर त्यसलाई व्यावसायिक मल बनाइरहेका छन्। नेपालमा पनि मैले यति जग्गामा गएर हेरेँ, यति ठाउँमा गएर हेरेँ, ढोकाहरू पसाङ्गिएका छन्, झ्यालहरू उछिटिएर खसेका छन्, ढुङ्गाहरू झरिरहेका छन्। अनि त्यो मण्डली कहिले बनेको भन्दा 40-42 सालमा। कति विश्वासी थिए? 150 विश्वासीहरू थिए। अनि आज किन एकजना पनि यो मण्डलीमा प्रार्थना गर्ने मानिस भएन? हेर्छ, दुःख लाग्छ। भवनहरू ठुला ठुला बन्दैमा परमेश्वरको आराधना गर्ने मानिसहरू छैन भने त्यो त व्यर्थमा जान्छ। त्यस कारणले आज हाम्रो लगानी चाहिँ कहाँ हुनुपर्छ? सुसमाचार प्रचारमा हुनुपर्छ। लगानी मानिसहरूको आत्मा जित्ने अभियानमा हुनुपर्छ है। आज हाम्रो लगानी चाहिँ कहाँ हुनुपर्छ? भौतिक संरचनामा होइन। आज तपाईँले 5 तलाको घर बनाउनुहोस्, त्यो नष्ट भएर जानेछ। तर 5वटा आत्मा तपाईँले जित्नुहोस्, त्यो नष्ट हुने छैन। आमेन। किनकि त्यो 5वटा आत्माले चाहिँ धेरैवटा आत्माहरूले तयारी गरिरहेको हुन्छ। त्यस कारणले हामीले त्यो कुरामा जोड दिनु आवश्यक छ। त्यसो हो भने हामी मण्डली के हो, मण्डलीले गर्नुपर्ने कुराहरू के हो भन्ने कुरा मैले यतिमा राख्दछु। र अर्को हामी टपिक्समा जाउँ, दिगो विकास। दिगो विकास भनेको के हो? जो अघि हामीले हेऱ्यौँ, पुस्तौँसम्म भनेको चाहिँ दीर्घकालीन हो, जसलाई दिगो पनि भनिन्छ, पुस्तौँसम्म। अब हामीले यो तयारी गर्न खोजेको विषय चाहिँ के हो त भन्दाखेरि हाम्रो सेवाकाई हाम्रै पालामा मात्रै होइन। त्यस कारणले कतिवटा कुराहरू चाहिँ सेवाकाई गर्दाखेरि म हेरेर मैले सेवाकाई गर्नु हुँदैन। मैले मेरो छोरालाई हेर्नुपर्छ, मेरो नातिलाई हेर्नुपर्छ, पनातिसम्म हेर्नुपर्छ र कम्तीमा 4 पुस्तासम्म हेरेर आज मैले जग तयार गर्नुपर्छ सेवाकाई गर्नु। त्यस कारणले आज हामीले के गर्छौँ, सेवकहरूले छोराछोरीहरूलाई सेवापट्टि चाहिँ के गर्नुपर्छ, हामी केन्द्रित गर्नुपर्छ। हो, हामीले डक्टर पढाउँछौँ होला, कतिले इन्जिनियर पढाउँछौँ होइन, कतिले चाहिँ नि अरू अरू क्षेत्रमा हामी लान्छौँ। हो त, हाम्रो आफ्नो आवश्यकता छ, हाम्रो आफ्नो इच्छा पनि छ, तर ती सबै ज्ञानहरू हाम्रा छोराछोरीलाई दिनु उचितै कुरा हो। तर ती ज्ञान सँगसँगै हामीले परमेश्वरको ज्ञान चाहिँ उनीहरूलाई धेरैभन्दा धेरै लगाउनुपर्छ। जब कि उनीहरूले के गर्नु त, भोलि डक्टर बनेर आएर येशू ख्रीष्ट यो चाहिँ साइन्सले प्रुफ गर्न सकेन, विज्ञानले प्रुफ गर्न सकेन भनेर उनीहरू चाहिँ येशू ख्रीष्टलाई छोड्ने नहुन्, बरु पुष्टि गर्न सकुन् कि येशू ख्रीष्ट चाहिँ साँच्चीकै प्रभु हुनुहुँदो रहेछ भनेर साइन्सबाट, विज्ञानबाट उनीहरूले चाहिँ पुष्टि गर्न सकुन्। किनकि स्कुलले कलेजले पढाउने कुराहरू चाहिँ उपरी सतहमा, माथिल्लो लेभलमा, बाहिरी देखिने कुराहरूको लागि र अदृश्य थोक पढाउने चाहिँ मण्डलीको दायित्व। त्यस कारणले हामीले के गर्नुपर्छ, यो दिगो विकास भनेको चाहिँ हामी के गर्नुपर्छ, यो विनाश नहुने अथवा विनाश बिनाको विकास चाहिँ दिगो विकास हो। विनाश नहुने, नाश नहुने, नाश नहुने विकास चाहिँ दिगो विकास हो। यसले चाहिँ के गर्छ भन्दाखेरि सम्झौता नगरी भावी पुस्ताको आवश्यकताहरू परिपूर्ति गर्नको निम्ति चाहिँ जुन कुराले जोड दिन्छ त्यही नै दिगो विकास हो। सम्झौता नगरी भनेको नि दीर्घकालीन रूपमा त्यसले असर पर्छ कि पर्दैन। आज हामी विभिन्न यो कार्बन डाइअक्साइडको कुराहरू आइरहेको छ, होइन, यो मिथेन ग्यासको कुराहरू आइरहेको छ, वायु प्रदूषणको कुराहरू आइरहेको छ, होइन। टन्टला फुल घाम लागेर चरक्क हुँदाखेरि हामी के भन्छौँ, ल अब यो चाहिँ जलवायु परिवर्तन भयो, मान्छेको चाहिँ अत्यधिक रासायनिक कुराहरू निस्क्यो, अब अक्सिजनको मात्रा चाहिँ कम हुन थाल्यो, फेरि पानी पर्छ, मान्छेले के भन्छ। तर यो पानी, वायु, होइन, आकाश, पृथ्वी त परमेश्वरले सृष्टि गर्नुभएको, तर यसको अन्त्य कसरी हुन्छ भनेर त हामीले बाइबलमा लेखेको, यसको उत्पत्ति कसरी भयो त्यो पनि बाइबलमा छ। बाइबल जतिको विज्ञान, बाइबल जतिको सिद्ध कुरा, प्रमाणित कुरा त यो दुनियाँमा केही पनि छैन। कुनै पनि विश्वविद्यालयले यी कुराहरू दिन नसक्ने कुराहरू, ठुल्ठुला प्रोफेसरहरूले देख्न नसकेका कुराहरू, ठुल्ठुला विद्वानहरूले भन्न नसकेका कुराहरू, निष्कर्ष निकाल्न नसकेका कुराहरू त मछुवा है, युवाना, माछा पक्रिने, माछा मार्ने मछुवाहरूले लेखेको किताबमा त्यो अध्याय र खण्डहरूमा हामी ती कुरा छ, भविष्यको कुरा। तर के ती मछुवाहरूले आफ्नो बुद्धिबाट लेखेका थिए भने सम्भव थियो भन्नुहोस् न? परमेश्वरको आत्मा उनीहरूको हृदयमा रहनुभयो र परमेश्वरले उनीहरूको हातलाई चाहिँ लेख्नको निम्ति अभिप्रेरणा गर्नुभयो। आमेन। यस कारणले त ती भविष्यका कुराहरू पनि आज चाहिँ प्रकाशको पुस्तकमा हामी पाउँछौँ त, यसरी हुनेछ, त्यसरी हुनेछ भनेर। यो चाहिँ दिगो विकास चाहिँ कहाँबाट गर्न सकिन्छ? आज हेर्नुहोस् त, सरकार, मैले यहाँ तपाईँलाई केन्द्रित गरेको थिएँ कि आज सबै विषयहरूलाई समेटेँ। तपाईँहरू कति सामाजिक क्षेत्रमा हुनुहुन्छ, कति राजनीतिक क्षेत्रमा लाग्नु भएको छ, कति सरकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अब हाम्रा मान्छेले त्यहाँनिर लाने योजनाहरू, विश्वासीहरू लाने भिजनहरू के हुन्छ? दिगो विकासको निम्ति के हो? जुन कुरा चाहिँ हामी कुनै पनि सम्झौता नगरिकन भावी पुस्ताको आवश्यकताको परिपूर्ति गर्दै लानको निम्ति चाहिँ परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिलाई हामीले प्रयोग गर्दै जानुपर्छ। आज गाउँ गाउँसम्म सडकहरू त बन्यो, तर त्यो दिगो विकास छैन। सडक बन्यो, त्यहाँ के प्रयोग गर्यौँ हामीले? डोजरहरू प्रयोग गर्यौँ। डोजरले के गर्यो? पृथ्वीलाई सतहलाई हल्लाइदियो, भिड पाराहरू फोरेर गयो, जसले गर्दाखेरि के भयो त? भूक्षय गर्यो। भूक्षय गर्दाखेरि अब के भयो हेर्नुहोस् त, बाढी पहिरोले किन त्यति धेरै नष्ट गर्यो? काठमाडौँ किन डुबानमा पऱ्यो? त्यो दिगो विकास त्यहाँ थिएन। जहाँसुकै भत्काउने ट्याङ्की ट्याङ्क गरिरह्यो, त्यसको निकास खै? पानीले आफ्नो धार लिइरहेको थियो नि त सधैँ। जब पानीले आफ्नो धार लिन नपाउँदाखेरि के भयो? घर घरभित्र पानी पस्यो। त्यो दिगो विकास थिएन। विकास त भयो, वा वा भयो, तर दिगो विकास थिएन। दिगो विकास नहुँदाखेरि के हुने रहेछ? त्यसले चाहिँ क्षति गर्छ। जुनसुकै हामीले घर बनाउँदाखेरि त्यसको दीर्घकालीन त्यसको के हुन्छ त्यो हेरेर बनाउनुपर्छ। भनेपछि भौतिक कुराहरूमा त्यस्तो कुरा नै आत्मिक रूपमा हामी सोच्नु पर्दैन। धेरैले भन्नुहुन्छ नि, मण्डली चाहिँ किन सानो बनाउनु भएको? यो मण्डली सधैँको निम्ति हामीले बनायो, हामीलाई थाहा छ यो मण्डली अल्पकालको निम्ति बनाएको। पछि यो घर पनि हुनसक्छ अथवा एउटा मिटिङ कक्ष पनि हुनसक्छ या सधैँ यो मण्डली पनि हुनसक्छ, त्यसमा केही प्रभाव छैन। तर यो निश्चित मान्छेहरूको लागि मात्रै बनाइएको भवन, बढीमा 100 जना नभए चाहिँ एउटा मण्डली चाहिँ हुने 20 जना बप्तिस्मा लिएका मान्छेहरू अँटेर उनका होइन बालबच्चाहरू, परिवार त्यो मान्छेहरू बप्तिस्मा नलिएका 50, 60, 100 जना मान्छेहरूलाई यो बनाएको। बढी भयो भने हामी के गर्छौँ? फेरि यस्तै खालको हामी अर्को ठाउँमा बनाउँछौँ, त्यहाँ पनि फेरि भरिने स्थिति हो, हामी फेरि अर्को ठाउँमा बनाउँछौँ। के भयो त? 20 वर्ष 25 वर्षको रजत महोत्सव मनाउँदाखेरि 5वटा नेपाल मुक्ति मण्डली 5वटा भयो भने के हो? केही घाटा हुन्छ? 5जना पास्टर त हुन्छ। 5-5 जना पास्टरहरू हुन्छन् भने त्यतिखेर के म चाहिँ कमजोर हुन्छु होला त? किनभने पास्टर बढ्यो भनेर पास्टर कमजोर हुन्छ भने कहिले सोचेर राख्नु। तर मान्छे सीमित छ, विश्वासीको सङ्ख्या बढेको छैन, अब पास्टर चाहिँ थपेको थप्यो गऱ्यो भने त्यहाँ के हुन्छ?
त्यो दिगो विकास हुँदैन। एकछिनको लागि त होला विकास यस्तो देखियो, तर त्यसले दिगो विकास हासिल गर्दैन। त्यसैले हामीले स्थानीय स्रोत साधनको उचित प्रयोग गरेर दिगो विकास गर्नुपर्छ अथवा सेवा गर्नुपर्छ। आज धेरै मण्डलीहरूले विकासको निम्ति के गरिरहेका छन्, विभिन्न प्रस्तावहरू ल्याउँछन् नि। मलाई पनि 12-15वटा समूहहरूले, संस्थाहरूले प्रस्ताव लिएर आए। कसैले भने सबै जग्गा किनिदिन्छ, जति भने भवन ठुल्ठुला बनाइदिन्छ, 50देखि चाहिँ 60 लाखसम्मको हामी कार किनिदिन्छौँ, 1.5 लाखसम्म तपाईँलाई तलब दिन्छौँ, तपाईँको काम सिर्फ 30 मिनटको वचन तपाईँ हप्तामा बोल्नुहोस्, अरू सधैँभरि तपाईँ प्रार्थना गर्नुहोस्, बस्नुहोस्, तपाईँका छोराछोरी पढाउने, बाबालाई पाल्ने सबै हामी जिम्मा लिन्छौँ, संस्थाले जिम्मा लिन्छ। तर एउटा शर्त छ, तपाईँले तुरन्त फर्म भर्नुहोस्, हाम्रो संस्था वकिल गर्नुहोस्। कोही के भन्छन्, कोही के भन्छ, तर मेरो उत्तर एउटै छ, तपाईँ मेरो चर्चभित्र आउनुहोस्। जब म यहाँ लाग्छु, कुरा गर्नुभन्दा अगाडि म प्रार्थना गर्छु, प्रभु तपाईँले यो तपाईँको जनलाई यस ठाउँमा देख्ने अवसर दिनुभयो, उहाँको हृदयमा साँचो सत्य कुराहरू तपाईँ बोल्नुहोस्। र तपाईँले आज जुन स्थानमा मलाई राख्नु भएको छ, म अत्यन्तै खुसी छु, म धन्यवाद भनेर भनिसकेपछि त्यहाँबाट बोल्न सुरु हुन्छ। कुरा गर्दै गएपछि के भन्छ, पास्टर बाबु तपाईँको यति महान सेवकाई, यति दिगो भविष्य देखेर तपाईँ चाहिँ लाग्नु भएको छ होइन, हामीलाई संस्थाले दिइहालेको छैन र दिन्छु भनेको छ, ठिकै हो, तपाईँले अहिले निर्णय नगरिहाल्नुहोस्, किनकि तपाईँलाई त हामीले ढाँट्न सकेनौँ। प्रभु तपाईँको हृदयमा बोल्नुभयो, तपाईँले सबै कुरा बुझ्नु भएको रहेछ, यथार्थ कुरा हामीलाई बिदा दिनुहोस्, हामी जान्छौँ। जाँदा नि हुन्छ भने त म बस्नुहोस्, तपाईँको निम्ति म प्रार्थना गर्छु। अनि म प्रार्थना गरेर पठाउँछु, प्रभु तपाईँको छोरालाई अन्यलमा नपार्नुहोस्, उनले सत्य कुरा के हो, झुटा कुरा के हो चिन्न सकुन् र सत्य मार्गमा उनी पछ्याउन सकुन्, जबकि यिनी विचलित नहुन्, भोलि गएर चाहिँ यी आशा गरेका कुरा प्राप्त नगर्दाखेरि तपाईँलाई त्याग्ने नहुन्, भोकै भए पनि तिर्खै भए पनि तपाईँको सेवा गर्ने चाहिँ यी मानिसलाई तपाईँले बनाइदिनुहोस् भनेर आशीर्वाद दिएर पठाइसकेको त्यो मान्छेले कहिले पनि फेरि मलाई कुनै पनि प्रस्ताव गर्दैन। म यो कुरामा निश्चित छु कि हामीले स्थानीय स्रोत साधन हामीसँग जे छ त्यही कुरालाई चलाउने हो। आज पनि त होइन, रिसर्च पर्सनहरू मेरो कन्ट्याक्टमा छैनन् र ठुल्ठुला पास्टरहरू के मैले त यस्तो छ भनेर आउनुहोस् भन्दाखेरि आउनुहुन्न र होला नि त। संसारको दृष्टिमा ठुल्ठुला कल्लाइएका नामी नामी होइन, लाजरस तुलुङ हिजो नै अस्तिको दिनसम्म यहाँ हुनुहुन्थ्यो। मैले एकचोटि फोन गर्दा दाइ यस्तो यस्तो छ के गर्नु भन्दाखेरि ओहो किरण भाइको चर्चमा आउनु भन्नु त राम्रो ठिक छ भनेर आउनुहुन्थ्यो होला। जब कि उहाँ 200 300 500 1000 मान्छेको 5000 10,000 मान्छेको बिचमा प्रचार गर्ने प्रचारकहरू पनि सम्पर्कमा हुनुहुन्छ, तर म उहाँहरूलाई लिएको छु, किन लिएको छुइनँ? आज हामीलाई चाहिने कुरा चाहिँ के हो? तपाईँले बोल्नुभयो नि, यथार्थ कुरा निकाल्नु भयो नि, तपाईँले बोलेको, तपाईँले निकालेको वचन चाहिँ के हुन्छ? त्यो धरातलमा आधारित हुन्छ। अनि मलाई महान प्रचारकहरू चाहिएको छैन, स्थानीय प्रचारकहरू चाहिएको छ, जसले समस्यालाई बुझ्दछ र समाधानको निम्ति विश्वासीलाई इन्करेज गर्दछ। आज हामी ताक्छौँ नि बाहिरका वक्ताहरू है, हिजो अस्तिसम्म मैसँग हुनुहुन्थ्यो, यहीँ पेरिफेरीमा हुनुहुन्थ्यो, 4-5वटा देशमा प्रचार गर्ने हिँड्ने प्रचारकहरू। मैले त कतिलाई घरमा ल्याएँ, खानासाना खुवाएँ, उहाँहरूलाई पठाएँ, यो कार्यक्रम छ पनि भने किन चाहिन्छ भनेको मलाई एउटा भाग मिलाउनुहोस्, जिम्मा दिनुहोस् भन्नुहुन्थ्यो। त्यसमा तपाईँले ओझेलमा पर्नु, तपाईँले जाने कहाँ, तपाईँलाई वक्ता कसले बनाउँछ तपाईँलाई? अनि आज तपाईँलाई मैले त्यसो गरेँ भने तपाईँले भोलि अवश्य त्यसै गर्नुहुन्छ। आज हेर्नुहोस् त, हामी अमेरिकाबाट मान्छे बोलायौँ भने खर्च कसले बेहोर्ने? कति त हुन्छ मान्छेले अनेक थरीबाट अनेक ढङ्गबाट पैसा आर्जन गरेका हुन्छन्। र मलाई त्यहाँ वक्ता बनाउनु हो भने 3 दिन 5 दिनको निम्ति खाजा नास्ता के के खर्च लाग्छ, 2-2.5 लाख रुपियाँ पैसा म दिन्छु, 1-1.5 लाख खर्च गर्नुहोस्, अरू तपाईँ चलाउनुहोस् अथवा प्रभुको सेवा गर्नुहोस् भनेर मान्छे भन्छ नि त, बेला बेला भन्छ। त आज हामी त्यसो गर्ने कि नगर्ने? हामीसँग स्थानीय रूपमा जे छ, जे सक्छौँ हामी त्यही गर्नुपर्छ। तर नसकिने कुराहरूको जब हामी अपेक्षा गरेर आज धेरैवटा चर्चमा मैले देख्छु है, कारबाट टुटु मान्छे ल्याएको छ, भिड जम्मा गरेको छ होइन, कतिवटा मान्छेलाई ट्याङ्कर बोलाएको छ, ल तिमीहरूलाई सङ्गति पछाडि चाहिँ चिया नास्ता खाजा पानी टन्न छ ल है भन्दैछ। कसैलाई तिमीलाई चाहिँ के चाहियो, यस्तो त चाहिएको छ, मसँग यस्तो छ, हामीसँग यस्तो आउँदैछ, के चाहिएको छ?
ब्ल्याङ्केट चाहिन्छ, झुल चाहिन्छ, बाख्रा चाहिन्छ, के चाहिएको छ, तिम्रो अवस्था के छ, घरको टिन फेरिदिनु पर्ने हो, ल हाम्रो चर्चमा आउनु। के त्यसो भन्नु भने मैले सक्दिनँ र? सक्छु। म पनि राज्यमा 5-5 वर्षसम्म त राज्यको प्रतिनिधि भएर काम गरेको, अनुभव छ, पहुँच पनि छ। त्यसो हुँदाखेरि मैले धेरै मान्छेलाई दिन सक्छु, तर त्यसले दिगो विकास हुँदैन। मान्छे लोभ देखाएर, आश्वासन देखाएर, ठुला कुराहरूको प्रचार गरेर मण्डली त्यसरी बन्दैन। आज कतिवटा मण्डलीहरूले, कतिवटा संस्थाहरूले विधवाहरूलाई भत्ता दिएका छन्, छोराछोरी पढाइदिएका छन्। अनि कति मण्डलीमा त्यस्तो पनि लाग्न सक्छ कि हाम्रो पास्टरले त खोइ फल्ना त फल्ना चर्चमा जाँदो रहेछ, छोराछोरीलाई पढाइदिएको रहेछ, है त्यहाँ गएको रहेछ, यो भत्ता दिएको रहेछ, खोइ त हामीलाई त भएन। मैले मण्डलीलाई जहिले पनि भन्छु, आशा गरेर मागेर खाने मान्छेको जिन्दगी आशा गरेर मागेरै दोस्रो जिन्दगी सिद्धिन्छ। कर्म गर्नुहोस्, परिश्रम गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, भोकै बस्दा पनि तपाईँ धन्यवाद दिनुहोस्। परमेश्वरले चाहिँ स्वर्गको ढोका र झ्याल खोलेर आशिष वर्षाउन थालेपछि तपाईँले बोक्न सक्नुहुन्न। आमेन। मलाई कहिले काहीँ त्यस्तो लाग्छ, कहिले म त आशिष बोक्नै मलाई गाह्रो परिरहेको छ। ए बुवासँग सहायता माग्छु, आमासँग सहायता माग्छु, छोराछोरीसँग सहायता माग्छु, तपाईँहरू सबैसँग सहायता माग्छु, त्यो आशिष थाम्न नसके म के भएको मान्छे हो है? केही भएको मान्छे होइन, अहिले पनि केही छैन, तर पनि जे गर्छु परमेश्वरको एउटा योजनामा, परमेश्वरको अगुवाईमा गरेका कामहरू यसमा सफल भएको छ। त्यो चाहिँ परमेश्वरको कारणले गर्दा, मेरो आफ्नो ज्ञान बुद्धि सिप लगाउनु होइन। कति केही पनि गर्न सक्दै सक्दिनँ। जब म मेरो तरिकाले बढ्छु भन्यो भने यो सम्मेलन त कोही छोडिदिनुहोस्, सङ्गति नै गर्न सक्दिनँ, किनभने म त क्षमताको मान्छे होइन, मेरो त योग्यता पनि होइन। तर जब म परमेश्वरमा भरोसा गर्छु नि, तब हरेक कुराहरू जान्छ। यो चाहिँ किन के हो त भने हामीले स्थानीय मण्डलीमा जे छ, जस्तो अवस्था छ, हामी त्यही स्रोत साधनहरूलाई हामीले चलाउनुपर्छ र अगाडि बढ्नुपर्छ। अरूको देखासेखी गरेर हुँदैन। दिगो मण्डली बनाउने हो भने हामी के गर्नुपर्छ, एउटा भनिन्छ नि स्वावलम्बी मण्डली बन्नुपर्छ है। अरूको आशा गरेर फलानाले दिएला अनि यति विश्वासी बढाउला, फलानाले दिएला अनि भवन बनाउला, फलानाले दिएला अनि यसो गराउला। यदि परमेश्वरको इच्छा छ र परमेश्वरको सेवा गर्ने मानिस हो भने उसले आएर गर्छ अवश्य है, गरे गर्छ, नगरे गर्दैन। त जस्तो अवस्थामा हुन्छ, मैले हेर्छु नि हाम्रो मौवाको मण्डली कस्तो छ, हामीले कतिचोटि सार्यौँ होइन, खरको चाहिँ फुस्काबाट हामी चर्च बनाउँदै अनि कहिले यता सारो कहिले उता सारो, एक दुई वर्ष तलतिर गरौँ, मासतिर गरौँ, कहिले गोठमा गरौँ, कहिले घरमा गरौँ, कहिले सानो झुप्रो बनायो। राइन्टारमा म धेरै पटक गएको छु। हामी घर मासतिर मण्डली बनाउँथ्यौँ, तलतिर बनाउँथ्यौँ, परतिर बनाउँथ्यौँ, के के गरौँ। परमेश्वरको समय आयो, आज चाहिँ के भयो, ठुला ठुला भवनहरू बन्न सके। यो चाहिँ के हो त भन्दाखेरि हाम्रो प्रयास र बलले यदि तपाईँ हामी चाहिँ आशै मात्रै गरिरहेको थिएन, आज विश्वासबाट नै हामी हट्न सक्यौँ। तर विश्वासलाई पक्रिराखेर प्रभुमा भरोसा पर्नको कारणले आज के भयो, ती मण्डलीहरू बनेका छन्। यी मण्डलीले चाहिँ के हो त भन्दाखेरि अझै अझै धेरै कुराको आशा हुनसक्छ विश्वासीहरूलाई, अगुवाहरूलाई पनि हुनसक्छ, तर हामी के गर्नु हुँदैन, त्यो आशा गर्नु हुँदैन है। आशा नगरिकन भनेको आशा परमेश्वरमा आशा गर्ने हो, तर व्यक्तिको कुनै संस्थाको आशा गरेर हामीले गऱ्यौँ भने दीर्घकालीन मण्डली विकास हुँदैन। त्यसले त के गर्छ, विभाजन ल्याउँछ, टुटफुट ल्याउँछ, खिन्नता ल्याउँछ। अनि कोही मान्छेले भन्दा 1 लाख रुपियाँ अघि नै मैले 2 लाख रुपियाँ दिन्छु, ल मलाई प्रमुख वक्ता बनाउनुहोस्, म त्यहाँ आउँदैछु भन्दा भरे शिक्षा दिने मान्छेले के के सिकाउन त्यतिखेर प्रभाव पर्दैन। विश्वासीहरू त गुनिराखेका हुन्छन्, बुझिराखेका हुन्छन्, अनि सम्पर्क गर्छन्, बिस्तारै बिस्तारै भित्रभित्र त मडारिन थाल्छ। त्यसले चर्च दीर्घकालीन विकास हुँदैन। त्यसको मतलब हामीले अरूसँग सहकार्य गर्नु हुँदैन भनेको होइन, सहकार्य गर्नुपर्छ र स्थानीय स्रोतलाई चाहिँ हामीले के गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। यो मण्डलीमा शिक्षा दिनेहरूको मण्डली है अगुवा, जो हामीसँग नजिकबाट जसको हाम्रो शिक्षा सङ्गति सेवा बुझेका छौँ उनीहरूलाई चाहिँ हामीले वक्ता बनाउनुपर्छ। नबुझेका मानिसहरूलाई हामी वक्ता बनाएर चाहिँ हामी तामझाम गर्नु थाल्छौँ भने भोलि के हुन्छ, गरुन्जेल मात्रै हुन्छ। जब ती छालाहरू यो अनुहारहरू फरक देखेपछि छरछिमेकी वरिपरि हेर्ने मान्छेले के भन्छ, ओहो यहाँ त यस्ता यस्ता मान्छे आएको, यिनीहरूसँग टन्न हुन्छ, यिनीहरूसँग माग्नुपर्छ भन्छ। तर तपाईँ हामीले कसैले पनि त्यस्तो आँट गर्दैनन् कि, किनकि हामी समाजसँग भिजेका छौँ, हामी स्थानीय स्रोत साधनलाई चलाएका छौँ, यो चलाइराख्नुपर्छ। यसले चाहिँ दिगो मण्डली विकासमा सहायता गर्दछ। र मण्डलीको समस्या पहिचान गर्ने र समाधानका लागि योजना बनाउने गर्नुपर्छ है। मण्डलीको समस्याहरू के के हुन् त? हामीले त्यसलाई चाहिँ पहिचान गर्नुपर्छ, पहिला पत्ता लगाउनुपर्छ, पत्ता लगाइसके त्यसलाई समाधान गर्नको निम्ति योजना बनाउनुपर्छ। हामीले कहिलेकाहीँ व्यवस्था गर्नु हुँदैन, जब व्यवस्था गऱ्यो भने त्यसले चाहिँ परिणाम राम्रो ल्याउँदैन। हामीले मण्डलीका समस्याहरू खोजी गर्नुपर्छ। समस्या केही छैनन् भने पनि कहिलेकाहीँ विश्वासीहरूलाई राखेर हामीले के गर्नुपर्छ, हामी यहाँ विश्वासीहरू बसेर सल्लाह गर्नुपर्छ। केही छ समस्या सोध्नुपर्छ। जब समस्याहरू छन् भने चाहिँ विश्वासीहरू राख्नुपर्छ, अगुवाहरूले उनीहरूलाई के गर्नुपर्छ, समाधानको निम्ति चाहिँ हामी प्रार्थनासहित लागि पर्नुपर्छ। र यो समानता वा समता बारेमा फरक छुट्याउनुपर्छ। कहिलेकाहीँ हामी यो दिगो विकास गरिरहँदाखेरि यहाँ चाहिँ के छन् भन्दाखेरि तिनजना मान्छेहरू छन् है। यी चाहिँ मान्छे हुन् है, तिनजना मान्छेहरू छन्। अब यहाँ चाहिँ एउटा के छ, पर्खाल छ। यहाँ चाहिँ एउटा पर्खाल छ है। अब यो पर्खालबाट उनीहरूले के गर्नुपर्नेछ, यतातिर चाहिँ हेर्नुपर्नेछ। समानता, सबैलाई हाम्रो बराबर भन्ने एउटा मान्यता छ नि मण्डलीहरूमा, यो मान्यता प्रायः त हामी चलाउँछौँ होइन, सबैलाई बराबर। यहाँ धनी के, गरिब के, बुढो के, जवान के, भर्खरको के, शक्त के, अशक्त के, सबै यहाँ बराबर भन्छ। यसो सुन्दाखेरि बराबर राम्रो हो नि होइन, बराबर भन्ने कुरा नराम्रो हो त? तपाईँलाई सोधेको मैले, बराबर समान भनेको त राम्रो कुरा हो नि त। त्यो राम्रोभित्र नि कहिलेकाहीँ परिणाम चाहिँ नराम्रो आउँछ। जस्तै अब बराबर बनाउनको निम्ति के गर्नु पर्यो, यो पर्खालभन्दा उतातिर चाहिँ के छ, हेर्नुपर्ने छ अथवा त्यहाँ केही दृश्यहरू छ, उनीहरूले बुझ्नुपर्ने छ। त्यतिखेर बराबर भन्ने मान्यताले चाहिँ के गर्यो, यहाँ यो सिँढीहरू राखेको है, यो सिँढीहरू राख्यो र यिनीहरूलाई चाहिँ के गर्यो, यहाँ लगेर राख्यो। यो बिचको मान्छे आयो, यहाँ बस्यो यो मान्छे है, ल यो मान्छे यहाँ बस्यो, यो सिँढीमा बसेको यो मान्छे। अब अर्को यो सानो मान्छे आयो, यसले चाहिँ के गर्यो, यो पनि सिँढीमै बस्यो है, यो सिँढीमै बस्यो अनि उसले हेर्न खोज्यो। र अर्को मान्छे, यो मान्छे पनि यहाँ गयो, यही सिँढीमा उभियो ऊ पनि है, यो उभियो, ल यो मान्छे नि यहाँ उभियो। यो हामीले गर्ने व्यवहार त बराबर हो नि त होइन, त्यस कारण बराबरीको चाहिँ के गरियो यहाँ राखियो यो सबैको निम्ति। तर अवसर चाहिँ कसले मात्रै पायो, यो अग्लोले मात्रै हेर्यो नि त होइन उतापट्टिको, किनभने ऊ पनि यहाँ कहाँ छ, यहाँ मात्रै पुगेको छ, यसले पनि अलिअलि हो कि हो कि जस्तो मात्रै देखाएको छ, प्रश्न देख्न सकेको छैन। कहिलेकाहीँ हामी दिगो मण्डलीमा चाहिँ राम्रो गर्ने भन्दा भन्दा के हुन्छ, अब यसको ठाउँमा यो चाहिँ यसलाई के भन्छ, समानता भन्छ है, समानता। समानता भनेको के हो, बराबरी भनेको, कसैलाई पनि घटी कमी होइन, यो बराबरी। तर यसो गर्दाखेरि नि के हो भने दुईजनै मान्छे त यहाँ के भए, अवसरबाट वञ्चित भए नि हो। देख्नुहुन्छ कि यहाँ कहिले होइन, ती दुवै चाहिँ के भयो त्यहाँ अवसरबाट वञ्चित भए। तर अब समता भन्ने अर्को शब्द छ, समताको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि अब यो यहाँनिर चाहिँ यसलाई के गरिन्छ भन्दाखेरि
आवश्यक अनुसार गर्ने।
आवश्यकता अनुसार चाहिँ अब के हुन्छ, अब यसलाई यसले भ्याएन, यसको निम्ति के गर्नु पर्यो, अब यसलाई त उठाउनु पर्ने छ नि त, माथि लानु पर्ने छ, भनेपछि यसलाई चाहिँ के गर्नु पर्यो, यति अग्लो चाहिँ यहाँ टुललाई राखिदिनु पर्यो। अनि बल्ल चाहिँ यसले के हुन्छ, यहाँबाट टेकेपछि मात्रै चाहिँ उसले के गर्छ, यहाँ चाहिँ उसले देख्न सक्छ, ठिक छ है, यहाँ टेकिनु सक्छ। अब यसको निम्ति पनि के गर्यो, अलिकति हाइट बढाउनु पर्यो।
अब यसको निम्ति चाहिँ होचै भए पनि काम लाग्यो है, होचै भए पनि उसले देख्न सक्छ। अहिले चाहिँ के गरौँ, यो पनि यहाँ बुझ्नुभयो नि यो भन्न खोजेको। यसलाई चाहिँ भन्छ समता। अब तपाईँलाई समानता ठिक कि समता ठिक?
समता।
त पहिला के लागिरहेको थियो, यो समता भन्ने विषयमा हामी नजान्दासम्म चाहिँ समानता नै ठिक भन्ने लाग्थ्यो हामीलाई, त्यो सबै बराबरी हुनुपर्छ। तर होइन, यो चाहिँ दिगो विकासको कुरा है, यो अरू ठाउँमा पाइँदैन। जब दिगो विकासको कुरा आउँछ, दिगो विकासमा हो। त्यस कारणले हामीले मण्डलीमा पनि के गर्नुपर्ने हुन्छ, यदि दीर्घकालीन गर्ने हो भने आज कोही मान्छे यस्तो छ मण्डलीमा जो मान्छेले काम नगर्दाखेरि भात खान नपाउने अवस्था छ, उसको कुनै अवस्थै छैन, उसले काम पनि पाउँदैन। तर कोही मान्छेसँग काम यति प्रशस्त छ, तर मण्डलीमा के छ, खुल्ला प्रतिस्पर्धा छ। अहिले वचन सबैलाई सुनाएकै छ, शिक्षा दिएकै छ, सङ्गति गरेकै छ, अब सक्दैन त उसको कारणले सक्दैन भनेर आज हामी वास्तविक धरातल भनेको तल्लो तहका मान्छेहरूलाई हामीले माथि उठाउन टुलको काम गरिरहेका छैनौँ र हाम्रो मण्डलीले अब यो टुलको काम गर्नुपर्छ। अरू मण्डलीमा हेर्नुहोस्, यो दृष्टिकोणै छैन। किन दृष्टिकोण छैन भन्दाखेरि यो दिगो विकासको लक्ष्य नै छैन। ठुला ठुला भवनहरू बनाए अनि सरकारले के गर्यो भन्दाखेरि यदि ठुलो भवन बनाउँछ भने अपाङ्ग मैत्री बनाउनुपर्छ भनेर कानुन बनायो। अनि ठुलो भवन बनाउनेहरूले के गर्नु पर्यो, एउटा कोठा चाहिँ उसले भर्याङको लागि छुट्याउनु पर्यो। छुट्याउँथ्यो भने अब चारवटा कोठा भर्याङको लागि मात्रै छुट्याउनु पर्ने हो। किन? अपाङ्गहरूले व्हिल चेयरबाट चाहिँ माथि चढ्न नसक्ने खालको चाहिँ बाटो बनाउनु पर्यो। नमस्कार त उसले के सिँढी बनाउँथ्यो, टक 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 जाने, टक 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 तल झर्ने। त्यो चाहिँ समानता। यसको अर्थ चाहिँ गहिरो रूपमा तपाईँलाई भन्दा के हो भने एउटा मान्छेको एउटा मात्रै खुट्टा छ, अर्को मान्छेको दुईटै खुट्टा छ। अब के गरियो भन्दाखेरि दौड प्रतियोगिता गराइयो। दौड क्या, दौड प्रतियोगिता गराउँदाखेरि तपाईँ सजिलै भन्न सक्नुहुन्छ त्यहाँ कसले जित्छ? दुईटा खुट्टा हुनेले जित्छ नि होइन र? एउटा खुट्टा हुनेले त उसलाई त अप्ठ्यारो हुन्छ नि। तर भन्नेले के भन्छ, दौड प्रतियोगिता हो, नियम एउटै छ। शरीरमा तिमी अपाङ्ग हुन्छ तिम्रो कारण हो नि त, हामी आयोजकको के दोष त? तर अपाङ्ग अपाङ्ग बिचमा चाहिँ प्रतियोगिता गराउनु पर्यो नि। फेरि एउटा खुट्टामा भएको मान्छेलाई दौडिने प्रतियोगिता हो र होइन। ऊ खुट्टा चाहिँ अपाङ्गता भएको हो भने खुट्टा अपाङ्ग अपाङ्ग भने उसको हात चल्छ भने हात सम्बन्धी प्रतियोगिता चलाइदिनुहोस्। यदि कसैको हात सम्बन्धी समस्या छ, खुट्टा चाहिँ राम्रो छ भने खुट्टा सम्बन्धको प्रतियोगिता गराइदिनुहोस्। यसको मतलब चाहिँ के दिगो विकास चाहिँ हामीले यो विचार पुर्याउँदैनौँ कहिलेकाहीँ, तर अब हामीले विचार पुर्याउनुपर्छ। तपाईँ जो जति हुनुहुन्छ नि होइन, हामीले यो खालको चाहिँ यसो भयो भने चाहिँ मण्डलीमा के हुन्छ, दिगो विकास हामी गर्न सक्छौँ। यो खालको चाहिँ सोचलाई, यो समानता र समताको बिचको हामीले फरक छुट्याएर हरेक ठाउँमा हामी लागू गरेर गयौँ भने हामीले छिट्टै, किन मैले यो कुरामा जोड दिएको भने दिगो विकास अब यही हुन्छ कि अब चाहिँ समुदाय केन्द्रित हुन्छ। अब सुसमाचार हेर्नुहोस्, यहाँ इल्ला सङ्घ बनिसकेको छ, लिम्बू इसाई सङ्घ भनेर चाहिँ बनिसकेको छ। अब अरू के के कल्याणहरू के के सङ्घ बनिसकेको छ। अनि धेरैजनाले भन्नुहुन्छ दलितहरूको पनि एउटा सङ्घ बनाऊ, अब के बाबु हो। अब विश्वासी भएपछि पनि जातीय सङ्घ बनाउने हो भने यसको अर्थ के रहन्छ? विश्वासी भने अनि चाहिँ फला फला जातको चाहिँ मण्डली बनाउने, फला फला जातको सङ्घ बनाउने हो भने यो सम्भव हुन्छ? र आज यही ठाउँमा हेर्नुहोस्, फरक जातको अगुवा छ भने, अलिक उपल्लो जातको अगुवा छ भने त्यहाँ विश्वासीहरू धेरै हुन्छ, छिटो विकास हुन्छ, त्यहाँ जान्छ नै फेरि दलित सलित सबै जान्छ। तर काहीँ दलित नै समुदायको अगुवा छ भने त्यहाँ चाहिँ होइन, त्यहाँ। तर एक दिन समय आउँछ, परमेश्वरले त्यो व्यथा, त्यो पीडा चाहिँ उहाँले सुन्नुहुन्छ। हामीले परमेश्वरलाई भन्ने हो, मानिसलाई होइन। हामी अहिले जीवित परमेश्वरको मण्डली पाँच थरमा हामी हेर्छौँ। कुनै दिन त्यहाँनिर के भन्थ्यो, कामी चर्च भन्थ्यो।
कामी चर्चमा कहाँ जाने है, यसो गर्नु पर्यो। आज हेर्नुहोस् त, भट्टाभट्टी कामीहरूभन्दा बढी लिम्बूहरू आउनु थालिसक्यो, मान्छे अत्तालिन थालेको छ। यस्तो पनि हुन्छ त काहीँ। एकजना मान्छे आउनुभयो अनि कसरी आइपुग्नुभयो भनेखेरि सार्कीहरूको चर्च छ भन्ने सुनेको थिएँ, सोध्दै आएको अनि आइपुगेँ भन्यो। मलाई छक्क लाग्यो, त्यस्तै भने आउने मान्छे, मलाई छक्क लाग्यो। अनि कहाँ चर्चमा सार्की कामी दमाई भन्ने हुन्छ र? तै पनि उसले जे भन्यो मैले ठिकै छ भने। कसले भन्यो तपाईँलाई? फल्नाले भन्यो भने त उसले रेला गरेर भन्यो होला, कसलाई साँच्चीकै त्यस्तो लाग्यो होला होइन। कसैलाई गर्व लाग्छ, खुसी लाग्छ भने भन्दा पनि भयो, तर चर्च चाहिँ विश्वासीको हो नि त, अघि नै भने एक्लेसिया हो नि त होइन। येशूको नाममा अलग गरिएको समूह हो भनेपछि यहाँ किन जातपातको कुरा गर्ने? तर हामीले फेरि किन कुरा गर्ने? सब समानता, त्यो मात्रै समानता मात्रैले पुग्दैन, समानता, समानता, समता पनि ल्याउनुपर्छ। जो न चाहिँ हटेको छ है त्यो भनेको त स्टेप तपाईँले सम्झिनु पर्यो। किनभने आज हो हाम्रो अब लक्ष्य र हाम्रो केन्द्रित त्यतातिर हुनुपर्छ। तपाईँ आज निर्मला नेपालीज्यू र रमेश गजमेरज्यूलाई यहाँ किन वक्ता बनाइयो? तपाईँ सुन्नुभयो नि समस्याहरू कहाँ छन् आज होइन। हाम्रो मान्छे त्यहाँ जाँदाखेरि हाम्रो मान्छेलाई नै समस्या छ र उहाँले उजागर गर्नुभएको छ नि व्यावहारिक रूपमा, प्र्याक्टिकल रूपमा। यही रूपमा चाहिँ मैले एकजना पास्टरलाई लिएर यहाँ दिएको थिएँ भने यी कुराहरू आउँदैन थियो, मण्डलीले सिक्ने मौकै पाउँदैन थियो, सुन्नै पाउँदैन थियो। हेर्नुहोस् त परमेश्वरले कति असल वक्ताहरू हामीले जुटाइदिनु भयो, किनकि यथार्थ समाजको चित्र चाहिँ हाम्रो अगाडि ल्याइदिएपछि अब हामीले बाटो, अब नक्सा हामीले गर्ने हो अथवा उहाँले नक्सा कोरेर दिइसक्नु भएको छ, अब बिल्डिङ बनाउने काम हाम्रो हो। हामी बिल्डिङ बनाउन तयार छौँ नि, तयार हुनुपर्छ। नक्सा आइसक्यो, वचनबाट प्रशस्त आइसक्यो, पदहरूबाट आइसक्यो, अनुभवबाट आइसक्यो, अब बिल्डिङ बनाउने काम चाहिँ हाम्रो। किन यो चाहिँ दिगो विकास। समस्या एकातिर छ, अब हामी चाहिँ उहाँ कहाँको कहानी होइन, एउटालाई विदेशीलाई ल्यायो अनि भाषा उल्था गर्न लगायो, उसले आफ्नै त्यहाँ भेडाहरू यस्ता हुन्छन्, हाम्रो चाहिँ गोठ यस्तो हुन्छ होइन, हामी चाहिँ नि भात खाँदैनौँ, हामी रोटी खान्छौँ भन्दै हो आशिष कस्तो राम्रो रहेछ त भन्छ। कहानी सुन्दा कथा सुन्दा राम्रै लाग्छ, तर फेरि उता भोलि जान्छ छोडेर, अनि फेरि हाम्रो समस्या चाहिँ के हुन्छ, फल्ना जातको ढिस्का जातको, त्यो फल्ना गरिब, त्यो चाहिँ यस्तो दलित, समस्या त्यहीँ हुन्छ। त्यस कारणले हो क्या दिगो विकासको निम्ति चाहिँ स्थानीय स्रोत साधन चलाउने, दिगो विकासको निम्ति समताको चाहिँ अभ्यास गर्ने, दिगो विकासको निम्ति चाहिँ अब हामीले के गर्ने, मण्डलीको समस्यालाई पहिचान गर्ने र समाधानको निम्ति जाने र मण्डलीमा समतामूलक शिक्षा दिएर अब हामीले के गर्नुपर्छ, जिम्मेवारीको बाँडफाँड गर्नुपर्छ, दान वरदान अनुसार कामको बाँडफाँड गर्नुपर्छ। कसैको दान वरदान बिनाकोलाई जबरजस्ती जिम्मेवारी दिएर हुँदैन है। वरदान भने के हो? गत वर्ष चाहिँ हाम्रो विवशले क्लास दिनुभएको थियो, यसरी हामीले नदोहोऱ्याउँ भनेर राखेको। वरदान भनेको परमेश्वरले तपाईँको निम्ति स्पेसल, तपाईँको जिम्मेवारी, तपाईँको सिप, तपाईँको कला, तपाईँको काम उहाँले दिनुहुन्छ, जुन कुरा मैले चोर्न पनि खोजेर हुँदैन, नकल गर्न खोजेर पनि हुँदैन होला। जस्तै जस्तै त गरौँ, तर ए टु जेड मैले गर्न सक्दिनँ, एक्ज्याक्ट मैले गर्न सक्दिनँ। त्यो चाहिँ तपाईँको वरदान। तपाईँको वरदान जे हो तपाईँ त्यसमा ध्यान दिनुहोस्। अरूको है तपाईँको पास्टरी सेवकाई होइन भने मण्डलीमा किन पास्टरले भन्नु पर्यो? भन्दैन नि अरूले त भन्छन्, अगुवा हुँदै गएपछि पास्टर पास्टर भनिन्छन् होइन, सबैले पास्टर पास्टर भन्दाखेरि म पास्टरै भएँ क्या जस्तो हामीलाई लाग्छ। कहिलेकाहीँ शिक्षक शिक्षक भन्दाखेरि म साँच्चीकै म त बाइबल शिक्षकै पो भएछु जस्तो पनि लाग्छ। काम चलाउको निम्ति गर्नु हाम्रो बेग्लै कुरा हो, तर स्पेसल वरदान भनेको चाहिँ छुट्टै कुरा हो। अनि अलराउन्डर हुन पनि कहिलेकाहीँ आवश्यकता हुन्छ। अलराउन्डर भनेको सबै कुरा गर्ने कि, गाउने पनि बजाउने पनि होइन, सिप पनि गर्ने। जस्तो हाम्रो विवश धेरैले के भन्छन्, भाइ त अलराउन्डर रहेछ, किन भन्छ। त्यो भाइ पर अघि सुन पिटिरहेको थियो, गहना बनाइरहेको थियो, फेरि बाहिर आयो फोटो खिच्न आयो, फेरि यतातिर आएको लेमिनेसन गर्दै थियो, यतातिर आएको फेरि पढाउँदै थियो, भाइ त अलराउन्डर रहेछ नि। मलाई नि त्यो त बाध्यता हो नि, आवश्यकता हो है। त्यस्तै दान वरदान क्षमता भएका मान्छेहरू त सबैलाई आफ्नो काम हुन्थ्यो नि, अनि नभएपछि त गर्नु पर्यो। तर उसको खास वरदान के हो त है?
खास वरदान के हो त? हामीले हेर्छौँ उसको चाहिँ सङ्गीतप्रति, गाउनप्रति छ, ऊ आफै शब्दहरू कोर्छ, सङ्गीत भर्छ, यहाँ उसको वरदान हुनसक्छ। उसलाई हामी टिचिङ, उसले टिचिङ पनि राम्रै गर्यो है, तर उसको शिक्षक चाहिँ वरदान होइन। मैले पहिला नै भने शिक्षक वरदान होइन है। अब सेवा गर्न हेर्नु त अलिक डटपट गरेर अब खानासाना चाहिँ अब त्यता भिडिरहेको छ, त्यो वरदान हो। अन्त अब वचन बोल्न दिने उसले त काम चलाउ त गर्छ, नगर्ने होइन, राम्रै ल्याउँछ, काम चलाउन दिने राम्रै ल्याउँछ, मेहनत गर्छ। तर पनि फेरि अर्को मान्छेले बोले जस्तो उसको त साँच्चै नहुन सक्छ, अथवा उसको हुनसक्छ, अर्को चिजमा नहुन सक्छ। तपाईँहरूको पनि त्यही हुन्छ कि कसैको सेवाको वरदान हुन्छ, बस्नुहोस् न भनौँ, सुन्नुहोस् न भनौँ, हुँदैन क्या। सुन्दा सुन्दै भए पनि यसो भुइँको मैला टिप्ने भए नि, त्यो मैला कहीँ देख्यो भने गोजीमा हालेर डस्टबिनमा हाल्ने। कोही मान्छे चाहिँ नचिनेको मान्छे चाहिँ आइहाल्यो भने हजुर आउनुहोस् न, के पानी दिउँ, पानी खाउँ, केही गरौँ होइन। त्यो वरदानै तपाईँको त्यही हो, सेवाको वरदान हो। अनि मण्डलीमा सेवा गर्ने मान्छे चाहिँदैन। सबै मान्छे भिजनै मात्रै देख्ने, दर्शनै मात्रै देख्ने, वचनै मात्रै बोल्ने हो भने कसले पकाउने, कसले खाने? त्यस कारणले हाम्रो के भन्छ, दान वरदानलाई चाहिँ हामीले के गर्नुपर्छ, पहिचान गर्नुपर्छ। दान वरदान अनुसारको हामीले सेवा गर्नुपर्छ। र उसलाई कसैले तपाईँको खाना बनाएकोमा हाम्रो छोराहरूले छोरीले र माइजूलाई सम्झिँदैन क्या जहिले, ए त माइजूले जस्तो चाहिँ खाना चाहिँ यस्तो चाहिँ हुन्छ, कस्तो कस्तो बनाउनु हामी पनि खाइरहेछौँ, तर म त मतलब गर्दिनँ नि त होइन। जस्तो बनाए पनि मेरो निम्ति खाना भनेको पेट भर्ने मात्रै हो भन्ने लाग्छ मेरो बुझाइमा चाहिँ। मलाई साह्रै मिठो दिनु भने त्यो मुखमा झुन्डिराख्ने हुँदैन है। म चाहिँ अलिक बैगुनी नै छु तपाईँको। अब गुण लगाएर खाना चाहिँ नबिर्सिने गरी खुवाउनु पऱ्यो भन्नुहुन्छ, फेरि भोक लाग्छ बिर्सिहाल्छु अगाडि खाएको है। फेरि मेरो निम्ति खाना चाहिँ पेट भर्न मात्रै, मलाई जस्तो दिए पनि मलाई कम्प्लेन हुँदैन, पेट भरेपछि भयो, त्यो तपाईँले धेरै गुणगान पाउनु भएन। तर कसै कसैको यस्तो हुन्छ जिब्रो, जो कुरा उसले हजार ठाउँमा हजार छाक खाइसकेको हुन्छ, तर पनि त्यो तपाईँले बनाएर दिएको चिज चाहिँ उसले बिर्सिन सक्दैन। त्यो चाहिँ तपाईँ के हो, वरदान हो क्या, परमेश्वरबाट पाएको स्पेसल गिफ्ट हो, उपहार हो। अब कसै कसैले तपाईँको बोलेको वचन यस्तो हुन्छ, तपाईँ हजार मान्छेले बोलेको वचन तपाईँ त्यो बिर्सिनुहुन्छ, तर कुनै मान्छेले दिएको शिक्षा, कुनै मान्छेले दिएको वचन चाहिँ हजारवटा वचन सुन्दाखेरि पनि त्यो चाहिँ रहँदैन मनमा, तर उसले दिएको शिक्षा चाहिँ मनमा गाडिरहन्छ भने त्यो उसको चाहिँ के हो, वचन बोल्ने उसको वरदान।
सबैलाई आयो।
ल, त्यस कारणले हामीले यो दिगो विकास मैले सक्न आँटेँ। यो अरूलाई वा अर्कालाई हेरेर मण्डलीमा नक्कल गर्ने होइन, प्रभुलाई नमुना मानेर उहाँलाई मनपर्ने मण्डली बनाउनुपर्छ हामी है। दिगो हाम्रो के चाहिँ छ, मण्डलीको दिगो विकासमा इसाईहरूको भूमिका भन्ने छ। र दुईटा टपिक चाहिँ मैले सकेँ। मण्डली भनेको के हो, मण्डलीको विषय मैले बताएँ। दोस्रो कुरा चाहिँ दिगो विकासको विषयमा बताएँ। र अब तेस्रो कुरा चाहिँ म इसाई परिवारको विषयमा तपाईँलाई बताउन लागिरहेको छु। अब इसाई भनेको के हो है, कसैले भन्नुहुन्छ क्रिस्चियन भन्नुहुन्छ, क्रिस्चियन नभन्नु है। कसैले क्रिस्तानी पनि भनेको सुन्छ, क्रिस्तानीमा लाग्यो, हामी त क्रिस्तानी पनि भन्नुहुन्छ। अब त्यो भन्ने छुट तपाईँलाई छैन। सुरु सुरुमा त भन्नुभयो, किन त्यस्तै भन्थे मान्छेले, भन्नुभयो। अब तपाईँलाई केही अरू थोक भन्न आएन, यो क्रिस्चियन भन्न नि आएन, क्रिस्चियन भन्नुहुन्छ कसैले, के भन्थ्यो भन्ने आएन नि, इसाई भन्नुहोस् क्या, इसाई भन्नुहोस् तपाईँले, इसाई, इसाई भन्दा आउँछ नि सबैलाई होइन। इसाई, हामी इसाई हो भन्नुहोस् होइन। इसाई भनेको हिन्दीमा हो होइन, ईसा, येशूलाई ईसा मसीह भन्छ नि त। ईसा मसीह भनेको चाहिँ हिन्दीमा भनेको, इङ्ग्लिसमा जिजस क्राइस्ट भनेर भन्छ, र नेपालमा हामी येशू ख्रिस्ट भन्छौँ। अब क्रिस्चियन भन्न आएन भने इसाई भन्नुहोस् है। हाम्रो भीमदाईले पनि के भन्छ, क्रिस्चियन भन्नुहुन्छ, हामी क्रिस्चियन भन्नुहुन्छ, क्रिस्चियन होइन के त, इसाई भन्नुहोस्। अर्को इङ्ग्लिसमा आएन भने इसाई भन्नुहोस्। धनराज बाबुलाई के भन्नुहुन्छ होइन, योभन्दा अगाडि चाहिँ, योभन्दा अगाडि
यीशु धर्म।
हजुर क्रिस्तान भन्नुहुन्थ्यो होइन। भनेपछि यो चाहिँ के हुन्छ भने भाषाले पनि भोलि असर पार्छ क्या।
उहाँले किस्तान किस्तान भन्दै जानुभयो भने भोलि अर्कोले किसान भनेको सुन्ला होइन, फेरि अर्कोले के भनेको सुन्ला, अपभ्रंश हुँदै जान्छ। हामीले भाषालाई पनि शुद्ध बनाउनुपर्छ। हामी इसाई हो, सजिलो भाषा। अब जान्नेहरूले क्रिस्चियन भन्छन्, राम्रो कुरा हो, तर नजान्नेहरूले पनि अरू आएन भने अशुद्ध चाहिँ नभन्नु। हाम्रो आमाले चाहिँ के भन्नुहुन्छ? आमा सुत्नु भएछ नि, के तपाईँले के भन्नुहुन्छ? हामी को हौँ भन्दा? हजुर, क्रिस्तान भन्नुहुन्छ हो। उहाँले क्रिस्तान भन्नुभयो, क्रिस्तान भन्नुभयो, उहाँले क्रिस्थान भन्नुभयो, तर पहिले थानी नै भन्नुभयो, क्रिस्तानी भएको भन्नुहुन्थ्यो होइन। अब यो चिजलाई हामीले यसलाई सुधार्नुपर्छ र अब के भन्नुपर्छ, हामी इसाई हो। येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा जसले उद्धारकर्ता र मुक्तिदाता भनेर आफ्नो मुखले स्वीकार गर्छ र हृदयले विश्वास गर्छ, त्यो चाहिँ इसाई हो। अनि येशूलाई हेरेर जिउने व्यक्ति चाहिँ इसाई हो है। अब त्यसो हो भने परिवार भनेको के हो? परिवार भनेको चाहिँ एउटै छाना र एउटै माना भनेको भाँडो नछुटिएको, छानो नछुटिएको है, र एका घरको मानिसको समूहलाई चाहिँ परिवार भनिन्छ। अब त्यसमा अर्को के हुन्छ, यो परिवार चाहिँ एउटा रगतको नाता हुन्छ, अर्को चाहिँ विश्वासको नाता हुन्छ अथवा सामाजिक नाता हुन्छ। परिवार दुई खालका हुन्छन् है, एउटा चाहिँ रगतको नाता हुन्छ हैन, अर्को चाहिँ सामाजिक नाता पनि हुन्छ। अब त्यो कसरी भनेर म तपाईँलाई धेरै विस्तृतमा भन्दिनँ, तर परिवारमा के हुन्छ, विश्वास हुन्छ, परिवारमा सेवा सङ्गति हुन्छ, र परिवार भनेको चाहिँ दुःख सुखमा साथ दिने व्यक्तिहरूको समूह चाहिँ परिवार। परिवारको धेरै विस्तृत परिभाषाहरू छन्, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परिवार दुई खालका छन् संसारभरि, र परिवार चाहिँ यस्तो सङ्गठन हो, अरू सबै सङ्गठनहरू चाहिँ सकिएर जान्छ, टुटफुट पनि हुन्छ, तर पारिवारिक संस्था चाहिँ कहिले फुट्दैन। बुझ्नु भएको छ यो कुरा? ख्याल गर्नुभएको छ? यो नेपाल मुक्ति मण्डली भन्ने पनि एक दिन नरहन सक्छ र नाम अर्को परिवर्तन पनि गर्न सकिन्छ है। तपाईँलाई म सधैँ एकै ठाउँ नहुन पनि सक्छौँ के, यो भौतिक रूपमा चाहिँ नहुन सक्छौँ, कसैको विचार नमिल्ला, कसैको के नमिल्ला। हाम्रो चाहिँ यो के भएको, विश्वासद्वारा हामी परिवार भएको। भोलि विश्वासमा शङ्का भयो भने हामी परिवार टुट्न सक्छ। तर तपाईँ एउटै छाना एउटै मानामा एका घरमा बस्नुहुन्छ भने त्यो परिवार जतिको बलियो परिवार चाहिँ संसारका कुनै पनि संस्थाहरू, कुनै पनि पार्टीहरू हुन सक्दैन। त्यस कारणले नम्बर एक, सबैभन्दा पहिला अघि प्रश्न पनि गर्नुभएको थियो, एउटा क्वेसन छोडेर जानुभएको थियो हाम्रो रमेश सरले, इसाईहरूले राजनीति गर्न हुन्छ कि हुँदैन? एक शब्दमा भन्दा इसाईले राजनीति गर्नुपर्छ, राजनीति गर्न हुन्छ। कुरा रह्यो पास्टरले गर्न, अगुवाले गर्न हुन्छ कि हुँदैन? पास्टर अगुवाहरू भनेको परमेश्वरको सेवाको निम्ति छुट्याइएका मानिसहरू, अभिषेक गरेका मानिसहरूले राजनीति गर्नु हुँदैन। त्यो अभिषेक भएर छुट्याइएको छ, उसले राजनीति गर्नु हुँदैन। तर राजनीति गर्नु हुँदैन भनेको मतलब के हो? भोट दिनुहुन्छ कि हुँदैन? त्यो समूहमा बस्नुहुन्छ कि हुँदैन? सदस्य बन्नुहुन्छ कि हुँदैन? हुन्छ है, सदस्य बन्नु पनि हुन्छ, समितिमा बस्नु पनि हुन्छ। तर फरक कुरा के हो भने तपाईँ कार्यकारी ठाउँमा बसेर अध्यक्ष सचिव जस्तो महत्त्वपूर्ण ठाउँमा बसेर गर्नुहुन्छ भने म्यानेजमेन्ट गर्न सक्नुहुन्छ नि त, राम्रो कुरा हो, तर सकिँदैन क्या। किनभने तपाईँ एउटा धर्मसेवक, प्रभुको काम गर्ने, वचन बोल्ने हो भने अब बेला बखत भाषण गर्न त सकिएला, तर कमिटीको काम गरेर हिँड्न सकिँदैन। त्यस कारणले फर्मल रूपमा कुनै आफूलाई मन परेको, अनि मन परेर मात्रै हुँदैन, कहिलेकाहीँ बाध्यता र आवश्यकता, सामाजिक आवश्यकताहरूले पनि निर्धारण गर्छ, त्यस्तो ठाउँमा तपाईँले बस्न सक्नुहुन्छ। क्लियर छ नि होइन? तर अभिषेक भएको मान्छेले अभिषेकलाई अब छोडेर फेरि संसारको काममा जानु चाहिँ राम्रो मानिँदैन, गर्नु हुँदैन है। त्यस कारणले कहिलेकाहीँ मलाई ठुल्ठुला जिम्मेवारी आइपर्दाखेरि म प्रार्थना गर्छु अनि भन्छु, प्रभु यो मेरो निम्ति परीक्षाको कसौरा हो, यो हटाइदिनुहोस्। किन मानिसहरू त बुझ्दैनन्, म गर्दिनँ भन्नु निराशा हुन्छ होइन, झगडा गरेर। तर यो कुरा चाहिँ तपाईँले विभिन्न बहानाबाट पन्छाइदिनुहोस् भने म प्रार्थना गर्छु, ती कुराहरू चाहिँ पन्सेर जान्छ। सबैभन्दा ठुलो कुरो, पहिलो कुरा चाहिँ हामीले यो इसाईहरूको भूमिका चाहिँ के हुनुपर्छ भन्दा नि, मेरो बुवा पनि हुनुहुन्छ, मेरो आमा पनि हुनुहुन्छ र यहीँ हुनुहुन्छ, सुनिराख्नु भएको छ, मेरा छोराछोरी पनि छ। कहिलेकाहीँ मेरो बुवालाई के लाग्छ, परमेश्वर पिता हे मेरा बुवा भन्दाखेरि मेरो बुवालाई के लाग्छ, खुसी पनि लाग्छ। तर फेरि म स्वर्गका पिता स्वर्गका बुवा भन्दाखेरि दुखी पनि हुनुहोला, नबुझ्दाखेरि त्यस्तो लाग्छ, ए जन्माउने हुर्काउने म होइन, तेरो चाहिँ के अरे माथिको पिता को पिता, देखेको पितालाई तैँले चाहिँ गर्दैनस्, मान्दैनस्, मलाई ढोग्दैनस् भने तेरो अर्को पिता चाहिँ छ बक्लास भन्ने पनि हुनसक्छ नि त। किन विश्वासमा बुझिएन भने त्यस्तै बुझाइ हुन्छ। तर जब मेरो बुवा आमा चाहिँ विश्वासमा बुझ्नुभयो र भिज्नुभयो भने के भन्नुहुन्छ, उहाँले पनि भन्नुहुन्छ हे सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर पिता भन्नुहुन्छ क्या उहाँले। नभए के भन्नुहुन्छ, येशू प्रभु होइन, येशू प्रभु, हे येशू पिता। किन पिताको हुनुहुन्छ, पवित्र आत्माको हुनुहुन्छ। त्यो पोहोर साल हामीले पढाएको त्रिएक परमेश्वरको विषयमा खण्ड खण्ड गरेर भयो भने पोहोरका विषय अहिले एकै पनि नदोहोऱ्याए। इसाई परिवार कस्तो हुनुपर्छ भनेर पोहोर चाहिँ प्र्याक्टिकलै गरेर मैले यहाँ देखाएको थिएँ होइन। तर फेरि यसचोटि माग गर्नुभयो होइन, त्यो त तपाईँले छाउनै पर्छ, त्यो कुरा भन्नै पर्छ भन्ने कुरा भएपछि मैले छाउन मात्रै खोजेको, 5-7 मिनटमा मैले सक्छु। पहिलो कुरा के हो भन्दाखेरि हामी इसाईहरूले एक नम्बरमा प्राथमिकता दिने परमेश्वरलाई। कसलाई अरे? परमेश्वरलाई एक नम्बरमा प्राथमिकता। तपाईँले फेरि मन दुखाउनु होला, मेरो श्रीमती नै हुनुहुन्छ, बुवा आमा यहीँ हुनुहुन्छ, छोराछोरी यहीँ हुनुहुन्छ, तर तपाईँ सबैलाई साक्षी राखेर म भन्छु, तपाईँहरूलाई भन्दा बढी प्रेम म परमेश्वरलाई गर्छु। मन दुखाउनु हुँदैन तपाईँहरू, किन अब त्यसमा व्याख्या गरिनँ मैले, तर तपाईँ परिवारका मान्छेले चित्त दुखाउनु हुँदैन। म पहिलो प्रेम चाहिँ कसलाई गर्छु? परमेश्वरलाई गर्छु। अब मेरो आमालाई फेरि म चित्त दुख्ला, तर हिजोको स्थितिमा दुख्थ्यो, आमाले लिएर जुरुक्कै उठेर के भन्छ अरे, 9-9 महिनासम्म तँलाई बोक्ने म अहिले चाहिँ तेरो परमेश्वरलाई भन्नुहुन्थ्यो, हिजो चाहिँ हो भने भनेको विश्वास नगर्दा नि उहाँले भन्नुहुन्थ्यो नि होइन, यो कुरा सुन्न सक्ने उहाँको धैर्यता हुन्थ्यो। मेरो बुवा लिएर उठेर यहाँ भाँडबैलो भइसक्थ्यो नि। तर उहाँले जब परमेश्वरलाई उहाँले चिनेर बुझिसकेपछि के भन्नुभयो, सही हो, किनभने परमेश्वर चाहिँ सनातन आदिकालमा हिजो मेरा बाउ बाजे बराजु पिता पुर्खाका पुर्खाका पुर्खा पुर्खाका पुर्खा ती पुर्खाका पनि पुर्खा आदमलाई सृष्टि गर्ने पनि परमेश्वर। त्यस कारणले मेरो छोराले भनेको पिता मेरो पनि पिता हो, मेरो पिता मेरो छोराको पनि पिता हो। उहाँले गर्व गर्नुहुन्छ, मेरो आमाले नि गर्व गर्नुहुन्छ। नभए त मेरो आमाले होइन, मेरो आमालाई मैले मान्दा त आमाले फेरि उहाँको आमालाई मान्नु पऱ्यो, उहाँले उहाँको आमालाई मान्नु पऱ्यो, उहाँको फेरि उहाँको आमालाई मान्नु पऱ्यो। मान्दा मान्दै मान्छे हराउँछ, 4 पुस्ता 5 पुस्तासम्म थाहा होला। तर जो स्वर्गका पितालाई हामी सबैले मान्छौँ भने पहिलो प्राथमिकता त्यही हुनुपर्छ सबैको। यदि तपाईँले परमेश्वरलाई भन्दा आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई, आफ्ना छोराछोरीलाई, आफ्नो बुवा आमालाई प्राथमिकता दिनुहुन्छ भने तपाईँ असफल इसाई हो। इसाई जीवन जिउँछु म विश्वासी हुन्छ भने नसोच्दा नि हुन्छ। कहिलेकाहीँ के हुन्छ भने मेरो घरमा त आमा आउनु भएको छ, आज म सङ्गतिमा आउनु सक्दिनँ, यस्तो मूर्ख मान्छे क्या। त्यो त मौका हो, तपाईँले आमालाई पनि डोरेर लिएर आउनुहोस् न, परमेश्वरलाई चिनाउनुहोस्। आमाको आमा, आमाको आमा, सनातनको आमालाई पनि सृष्टि गर्ने परमेश्वरलाई चिनाउने मौका होइन त तपाईँको लागि। तर सङ्गति छोडेर आमालाई समय दिनुहुन्छ, तपाईँ मूर्ख हो, काम नलाग्ने इसाई हो। चित्त दुख्ला, चित्त दुखेर फुट्यो भने नि केही छैन होइन, त दुख्ने चित्त चाहिँ फुट्यो भने आवश्यक छैन अर्को पित्त परमेश्वरले बनाइदिनुहुन्छ, नभए कामै छैन, काम नलाग्ने चिज किन राख्नु त होइन। पहिलो प्राथमिकता परमेश्वरलाई हुनुपर्छ। अब सेकेन्ड, दोस्रो कुरा चाहिँ परिवार। हामी धेरैले भन्छौँ होइन मण्डली हो, होइन समाज हो, देश हो, राष्ट्र हो, होइन, त्यसरी परिवार त बनिहाल्छ नि। ए बाबा तपाईँले ख्याल गर्नुहोस् के, मैले एकदम प्र्याक्टिकल कुरा भन्दैछु। म पनि पहिला संसार बदल्न हिँडेकै मान्छे, तर सबैलाई थाहा छ संसारै बदल्छु भनेर हिँडेको। संसार बदल्न नसकेपछि देश चाहिँ बदल्छु, पक्कै यो सिस्टम चेन्ज गर्छु र सबलाई हटाएर म चाहिँ केही गर्छु भनेर म देश बदल्न हिँडेको मान्छे। देश बदल्न नसकेपछि अब मेरो समाज छ नि, सीमित समाज, त्यो समाज चाहिँ बदल्छु भनेर लागेको मान्छे समाज पनि नबदलेपछि म समाज पनि बदल्न सकिनँ, म परिवार चाहिँ बदल्छु। त्यो के को बदल्नु होइन, बुवा आमा यहीँ हुनुहुन्छ, मैले विश्वास गरेपछि कता के के भयो भत्ता भयो, सकिएन, परिवार पनि बदल्नु। लास्टमा मैले के भने अब म आफै बदलिन्छु। अनि एउटा महान भनाइ पनि छ, संसार बदल्न छ भने सुरुवात आफैबाट गर्नुपर्छ। त्यस कारणले जब परमेश्वरलाई प्रेम पहिलो गरिन्छ भने दोस्रो प्रेम चाहिँ हामीले परिवारलाई गर्नुपर्छ। समाज, राजनीति, देश, राष्ट्र, त्यो सबै कुराहरू परिवार बिना बन्दैन। र परिवार चाहिँ कति सन्त नेताहरू पनि हुन्छ, त्यागी पनि हुन्छ, जोगी पनि हुन्छ, तर विश्वासीहरू चाहिँ जोगी होइन है। विश्वासीहरू सन्त बन्नु आवश्यक छैन। हो, पावल सन्त बसे, केही मान्छेहरू अहिले पनि सन्त छन् जसले सन्त भनेको चाहिँ गृहस्थी जीवन त्याग गर्छन् क्या, भनेको विवाह गर्ने कुरा, छोराछोरी जन्माउने कुराहरू उनीहरूले प्राथमिकता दिँदैनन्। उनीहरूले के सोच्छन्, म परमेश्वरकै सेवा गर्छु। जस्तो मदर टेरेसा पनि एउटा सन्त, उसले पनि आफूले बिहे गरिनन्, परमेश्वरकै सेवाकाई गर्दा गर्दै उनी चाहिँ गए। केही केही मान्छेहरू त्यस्ता हुन्छन्, त्यो हुनु राम्रै हो, बाइबलले पनि त्यही भन्छ। तर कोही कामुकतामा जलेर होइन विवाह नगरी बस्छ भने चाहिँ त्यो पाप हो, उसले विवाह गरोस्। तर परमेश्वरको सृष्टि गर्दाकै उद्देश्य के हो? परिवार निर्माण होस्। परिवार चाहिँ परमेश्वरले बनाउनु भएको हो। त्यस कारणले पहिलो परमेश्वरको केन्द्रबिन्दु कहाँ हो त? टार्गेट पोइन्ट कहाँ हो? परिवार। हामी छोराछोरी कस्तो पढ्दैछन्, बाबुआमाले के खाँदैछन्, कस्तो लाउँदैछन्, छोराछोरीको स्कुलको फी आयो कि, घरको चाहिँ बिजुलीको बिलहरू आयो कि, घरका मान्छेहरू असुरक्षित छन् कि, त्यो हामी सबै ख्याल गर्नुपर्छ है। जब त्यति कुरा भएपछि तेस्रो प्राथमिकता भने मण्डली, चर्च समूहलाई तपाईँले ध्यान दिनुपर्छ। र कतिपय मान्छेले भन्छन् सकिँदैन, परिवार जोसुकै होस्, जो मान्छे विश्वास गर्यो विश्वासी नै मेरो परिवार, त्यो तपाईँको होला। अहिले तपाईँलाई राम्रै लागे पनि पछि तपाईँ थाहा पाउनुहुन्छ, पछि जब बिग्रिसक्छ नि, भत्किसकेपछि मात्रै तपाईँलाई यस्तो लाग्छ कि चर्चमा त तपाईँलाई औँला ठडाउने मात्रै हुन्छ, विरोध गर्ने मात्रै हुन्छन्, खुट्टा तान्ने मात्रै हुन्छ। तर परिवारका मान्छे जुरुकै आएका छन् भने कसैले बोल्नै सक्दैन। तपाईँ समाज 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 भन्दै हुनुहुन्छ, परिवारका मान्छे चाहिँ जहाँ कहाँ लडिरहेका छन्, कतातिर उतार्नु परिरहेको छ, कहाँ के भइरहेछ, तपाईँले दुनियाँको लागि गर्नुहुन्छ, त्यसले केही पनि अर्थ लाग्दैन। किनभने हजारवटा तपाईँ सामाजिक काम गर्नुहोस्, तर एउटा मात्रै परिवारको गल्ती भेटायो भने मान्छेले तपाईँको राजनीतिक सामाजिक जीवन सबै एकैचोटिमा ध्वस्त हुन्छ। त्यस कारणले सिन्सियर हुनुपर्छ, हामी गम्भीर हुनुपर्छ कि हाम्रो परिवार हामीले बनाउनुपर्छ। अघि बालबच्चालाई हुर्काउँ भन्ने शिक्षा आएको थियो नि, प्रभुमा हुर्काउँ भन्ने कुरा ख्याल गर्नुहोस्। र यो चाहिँ एउटा तपाईँलाई क्याप्सुल जस्तै, यदि परिवार हाम्रो बनेन भने हामी मण्डली गतिलो बनाउन सक्दैनौँ। मण्डली बन्छ भने तपाईँ लाग्नुहुन्छ नि, धेरै मान्छेको हेऱ्यो मैले आफैले देखेको छु। कि त तपाईँ सन्तै बन्नु पर्यो क्या, सन्त बन्नु पर्यो होइन। विवाह गरिसक्नुभयो भने त्यहाँ के हुन्छ, जोगी बन्नु पर्यो। त्यसै बन्ने हो भने सबै कुरा त्यागेर हिँड्नु होला। तर ठुला ठुला जोगीहरू पनि मेरो सङ्गतमा आएका छन्। 25-30 वर्षसम्म त्याग तपस्या गरेर हिँड्ने जोगीहरू पनि वृद्ध अवस्थामा चाहिँ छोरा र बुहारीकै स्याहार सुसार गर्नु पर्यो भनेर मन्दिरमा लडाइँ परिरहेको छ। त्यहाँको जोगी मेरो प्रत्यक्ष सम्पर्कमा छ। 25 वर्षसम्म सन्यासी भएर हिँडेको मान्छे, सबै कुरा त्याग गरेर हिँडेको मान्छे अहिले चाहिँ तपाईँको छोरा बुहारीले स्याहार सुसार गरिरहेको छ। परिवारको अब यो कति अर्थ छ, कति व्याख्या छ, तर आज हामी धेरैचोटि बुझेका छैनौँ। परिवारलाई हामी वास्तै गर्दैनौँ, ए भइहाल्छ नि भन्छौँ। तर परिवार अघि नै मैले भने यो अविच्छिन्न कहिल्यै पनि नसकिने संस्था हो। त्यस कारणले यो संस्थालाई चाहिँ हामी जोगाइराख्नुपर्छ। अरू संस्थाहरू भत्के बिग्रे केही छैन, आज बिग्रेन भोलि बनिहाल्छ, आज बनेको संस्था भोलि भत्किन्छ, बिग्रिन्छ, त्यो स्वाभाविक हो क्या। तर परिवार बिग्रियो भने नि बनाउनको निम्ति चाहिँ अर्को मान्छे आइँदैन है, एकछिन गुण तिर्नको लागि आइदिए जस्तो गर्ला। तर त्यस कारणले दोस्रो प्राथमिकता चाहिँ परिवार। अब त्यसपछि तपाईँको प्राथमिकता कहाँ जाने? तेस्रो प्राथमिकता चाहिँ मण्डली, विश्वासीहरूको समूह।
जब तपाईँको घर, त मैले हाम्रो चर्चमा विश्वासीहरूलाई यही कुरा भनेको छु तपाईँहरूलाई, किन तपाईँको घर, तपाईँ जब घरमा चाहिँ प्रार्थनाको वेदी छैन, मण्डलीमा तपाईँले प्रार्थना गर्नै सक्नुहुन्न। घरमा तपाईँ घरको शिक्षालाई, घरेलु शिक्षालाई तपाईँले इन्कार गर्नुहुन्छ, मण्डलीमा तपाईँ उपस्थिति भएको भनेको यो खाली कुर्सी जस्तै हो, केही छैन, कुर्सी भरिँदैन, केही हुँदैन। कुर्सीलाई प्रचार गर्नु र तपाईँलाई प्रचार गर्ने केही फरकै हुँदैन। त्यस कारण धेरै ठुल्ठुलो समूहहरूभन्दा बाँचेको क्या प्रभुमा जिएको समूह चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले परिवार पछाडि हामी हाम्रो ध्यान, सम्पूर्ण ध्यान कहाँ जानुपर्छ? मण्डलीमा जानुपर्छ। जब त्यो परिवार बलियो छ भने त्यसले मण्डलीमा के गर्छ? दशांश ल्याउँछ, भेटी ल्याउँछ, सामाजिक योजनाहरू बनाउँछ, उसले शिक्षाका कुराहरू ल्याउँछ, प्रचारका कुराहरू ल्याउँछ, हरेक कुराहरू ल्याउँछ। तर म परिवारै खेलटेक्क परेको छ भने विचार के हो? मण्डलीले गर्नु त खोज्छ, परिवारले साथ दिँदैन, गाह्रो हुन्छ। त्यस कारणले बिग्रिएको टुटेको परिवार छ लाग्नुहोस् के, ए यस्तै त हो नि, सकिँदैन। लथालिङ्ग गर्ने मान्छेले मण्डलीको जिम्मा पनि नलिँदा हुन्छ। घर परिवार चलाउनु नसक्ने मान्छेले, त्यो मैले भन्दा चाहिँ कडा जस्तो भयो कि वचन पल्टारमा सबै देखाउँथेँ, तर के हुन्छ भने अब त्यो चाहिँ मैले मात्रै गरेर हुँदैन। तपाईँ थाक्नु भएको छ बिहानदेखि, मलाई थाहा छ। तर बाइबल पढ्नुहोस्, घर परिवार चलाउन नसक्ने मान्छेले मण्डली चलाउन सक्दैन। जब मण्डली हामीले बनाइसकेपछि चौथो प्राथमिकता मात्रै हो समाज गर्ने। जब मण्डली हाम्रो बलियो होस् त समाजमा हामी जे पनि गर्न सक्छौँ क्या हो। त्यतिखेर चाहिँ हामीले राजनीतिको कुराहरू निकाल्ने, गर्ने कि नगर्ने भने छलफलै हुँदैन है। मण्डलीको चाहिँ एउटा त्यो क्षेत्रमा विज्ञ हुनु पऱ्यो नि त। सामाजिक नेतृत्व गरेर काम गरेर आएको मान्छे के भन्छ, त्यसलाई अभिषेक गर्ने, ल जा राजनीतिक निम्ति अभिषेक गर्ने, छुट्याइदिने, प्रार्थना गर्ने पठाउने, जाऊ। अनि भोलि चाहिँ के हुन्छ, भोट दिने कसले हुन्छ? विश्वासीहरूले हुन्छ। मण्डली कमजोर भयो भने हामी राजनीतिक रूपमा गएको मलाई डर लाग्छ कि त्यही मैले 2-4 वर्ष भयो नि त सबै कुरा छोडिदिएको। किन? भोलि मलाई प्रार्थना गरिदिने समूह खोइ, मेरो मण्डली कमजोर छ भने म बाहिरतिर भन्छ नि अरूले त, आउनुपर्छ आउनुपर्छ पास्टर बाबु तपाईँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ है, 6 महिनाभित्र मन्त्री बन्नुहुन्छ यहाँ बन्नुहुन्छ, मलाई थाहा छ भन्छु कि भन्दिनँ भनेर भएको सानो झुन्ड मण्डलीलाई पनि मैले छोडेर अनि जब म राजनीतिमा आएँ, समाजको सेवा गर्छु भनेर आएँ भने मैले त्यो हराएको छोरोको दुःखभन्दा उसले त सुँगुरको चारोसम्म त भेटेछ, भोलि हामीले कुकुरको हाँची पनि नभेट्ने अवस्था आउँछ। त्यस कारणले त्यो दुःख चाहिँ होइन, एउटा स्वर्गको राज्य त्याग गरेर अनि कुकुर त स्वर्ग जान पाउँदैन, त्यसको आची खाने मान्छे स्वर्ग जान सक्ला? त्यहाँ मलाई थाहा छ बाटो त्यो होइन, त्यहाँ मैले के भन्छु, त्यहाँबाट पन्छिने गर्नुपर्छ। त्यस कारणले जब हामी इसाई परिवार मजबुत भएपछि मण्डली दीर्घकालीन रूपमा हामीले विकास गर्न सक्छौँ। त्यहाँले कहिलेकाहीँ हामी सेल्फिस पनि बन्नु हुँदैन, ब्यालेन्समा जानुपर्छ, जहिले पनि ब्यालेन्समा जानुपर्छ, सन्तुलित रूपमा हाम्रो जीवनहरू जिउनुपर्छ। कहिलेकाहीँ हामी फेरि के स्वार्थी बन्छौँ, परमेश्वर परमेश्वर भनिरहने, छेउमा बसिरहेको चाहिँ छोरा चाहिँ उहाँ होइन तपाईँको स्कुलको फी नतिरेर चाहिँ उहाँ रोइरहेको छ, छटपटाइरहेको छ, हे चुप्ला प्रार्थनामा डिस्टर्ब गर्छस्, शैतानले तँसँग चढ्यो कि क्या भन्यो, बिचरा नि चाहिँ स्कुल जाने बेलामा हुन्छ, अब स्कुल गयो भने गेटबाट निकालिदिन्छ, के गर्ने त्यति? सन्तुलित र व्यवहारिक हुनुपर्छ, किनभने परमेश्वरलाई हामी पहिलो स्थान दिने, त्यसपछि हामीले बच्चाको फी के भएको छ त नानी, कसो भयो त? हो त परमेश्वरमा सबै भरोसा गर्नुपर्छ, प्रार्थना गर्ने नै हो, नगर्ने होइन। तर त्यो सँगसँगै हामीले के गर्नुपर्छ, छोराको फी पनि हामीले तिर्नुपर्छ होइन। काहीँ छोरी चाहिँ तपाईँको काहीँ बिग्रिरहेको छ, हामी त्यहाँ वास्ता गर्नै पर्छ, हेर्नुपर्छ। मान्दैनन् भने के गर्ने, ढोका थुन्ने हो, परमेश्वरको वचन सिकाउने हो, मानेन भने चेतावनी दिने हो, त्यसो गर्दा पनि भएन नमर्ने गरी पिट्ने हो, चोटपटक नलाग्ने गरी मार्ने उद्देश्य राख्नु चाहिँ हुँदैन, तर सुधार्नको निम्ति हामीले पिट्नुपर्छ। त्यो अधिकार हामीलाई बाइबलले दिएको छ, किनभने छोराछोरीलाई छडी लगाउनुपर्छ है। मेरा पनि छोराहरू छन्, ठुल्ठुलै भइसक्यो, तर म स्ट्रिक्ट छु यो मामलामा, म चुक्दैन। त्यहाँ मैले भन्छु काहीँ मिस्टेकली गल्ती गऱ्यो भने स्वीकार गरौँ, सक्यो, पश्चाताप गरौँ, तर बाटो फेरि नतोडी। फेरि दोस्रो पटक देखायो, अब खबरदार, यो लास्ट चान्स, वार्निङ हो, यदि तिमीले यो कुरालाई त्यागेनौ, यो कुरा छोडेनौ, यो बाटो फेरि पनि हिँडेको थाहा पायो भने अब तिमी के गर्नुपर्छ कि घरबाट निस्केर जानुपर्छ, सम्बन्ध सकियो बाउछोरा। किनभने तिमी जस्तो छोरा म बरु ड्रप गरेर ल्याउँछु, तिमी जस्तो छोरी बरु म धर्मपुत्री पाल्छु, गर्छु होइन। साँच्चीकै भनाइ मात्रै होइन, गर्नु पनि पर्छ, स्ट्रिक्टली हुनुपर्छ। त्यसो भयो भने के हुन्छ, नानीहरू सही बाटोमा आउँछ।
तर अब यस्तै हो संसार, प्रभुको अनुग्रहमा सबै कुराहरू हुन्छ, मिल्दै जान्छ, अहिले केही गर्नु हुँदैन भन्यो भने हेर्नुहोस्, अनुशासनमा नहुर्काएका छोराछोरीहरूले बुढेसकालमा हुँदा हामीलाई हेला गर्छ, तर अनुशासनमा हुर्काएका छोराछोरीहरूले चाहिँ वृद्ध अवस्थामा हामीलाई सम्मान गर्छ। यो कुरा बाइबलमा भएको कारणले हामीले यो कुरालाई मान्नुपर्छ। जब हाम्रो परिवारलाई हामीले मजबुत बनायौँ भने मण्डली हाम्रो के हुन्छ, परिवार परिवार मिलेर चाहिँ हाम्रो चर्च मण्डली समूह बनेको हुन्छ। जब यो समूहमा हामी आइसकेपछि के हुन्छ, त्यहाँ फेरि परिवारको कुरा हुँदैन। मण्डलीमा हामी आइसकेपछि सबै के हो, परिवार है। सङ्गीता मेरो विश्वासमा छोरी हो, धनबहादुर पनि मेरो विश्वासमा छोरा हो। धनबहादुरको बाउ होइन त म, तपाईँको बाउ हो नि म, तपाईँको बाउ हो कि म भनेको, तपाईँको बाउ हो नि म हो। किन मैले भन्नुहुन्छ क्या, पास्टर बाबु भन्नुहुन्छ नि, बाबु भनेपछि त मेरो छोरा हो नि त हो। तर कुन छोरा? आत्मिक रूपमा छोरा है। ल अब निष्कर्षमा है, निष्कर्षमा हामी छौँ। येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेल मण्डलीको अस्तित्व रहिरहन्छ। कहिलेकाहीँ हामीलाई के लाग्छ, दिगो मण्डली बनाउनु त हाम्रो यत्रो भूमिका हुनेछ, पास्टर बाबुले 2 घन्टासम्म बोल्नुभयो, हामीलाई भन्नुभयो, एक त हामी त महत्त्वपूर्ण रहेछौँ, हामी बिना त अब केही नहुने रहेछ भन्ने बुझ्नुभयो, त्यो राम्रो बुझाइ, त्यही बुझ्नुपर्छ है, तपाईँ बिना केही पनि हुँदैन। तर एउटा कुरा याद गर्नुहोस्, येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेल मण्डलीको अस्तित्व रहिरहन्छ। तब हामीले विश्वास छोड्यौँ भने पनि केही फरक पर्दैन, किन जाने हामी नर्क हो, छोड्यो भने अघि पास्टर बाबुले भनिसक्नु भएको छ, वचनबाट आइसकेको छ। तर कोही न कोही मानिसले के गर्छ, मण्डली सेवा चाहिँ गरिरहन्छ, मण्डलीको अस्तित्व रहिरहन्छ। येशू ख्रीष्ट जब आउनुहुन्न नि, अघि दोस्रो आगमनको विषयमा हामीले हेरिसकेका छौँ, उहाँ जबसम्म आउनुहुन्न तबसम्म मण्डलीको अस्तित्व रहिरहन्छ। येशू चाँडै आउँदै हुनुहुन्छ, अहिले पनि आउनुहुन्छ। हामी यहाँ बोल्दा बोल्दै नै येशू आउनु हो भने कहाँ आउनुहुनेछ अरे? अघि हामीले हेऱ्यौँ नि, कहाँ आउनुहुनेछ? बादलमा आउनुहुनेछ। हामी बादलमा भेट्न चाहन्छौँ। पहिला को जान्छन् अरे? मरेका। त्यसरी को जान्छौँ? जीवितहरू जान्छ। अनि कति समयमा? एक निमेष क्या, एक निमेष यसो गर्नु त, एक निमेष भनेको कति, एक सेकेन्ड पनि लागेन। निमेष भनेको आँखाको झिमिक झिमिक गर्दाखेरि माथि पुगिसक्यो। यसो चाँडै आउँदै हुनुहुन्छ, थाहा छैन कुन बेला आउनुहुन्छ भन्ने कुरा छ, तर आउनुहुन्छ, यो कुरा सत्य हो। नम्रता र आज्ञाकारिताले विश्वासीलाई आशिषित तुल्याउँछ। नम्रता भन्ने कुरा आशिष पाउनु छ भने नम्र हुनुपर्छ। कुटाइ थुकाइ चुटाइ भनाइ गाली गलोज बेइज्जती सबै कुरा खेप्न तयार हुनुपर्छ आशिष पाउने हो भने है। नभए त घमण्ड आउँछ, सानो कुरा पनि कसैले केही भन्नु चित्त बुझेन भने भण्डाफोर गर्न मन लाग्छ, विद्रोह गर्न मन लाग्छ। त्यो विद्रोह भयो भने सिद्धियो, त्यसले आशिष हामीलाई दिँदैन। धार्मिकताले राष्ट्रको उत्थान गर्छ, बाइबलमा लेखिएको छ है, धार्मिकताले राष्ट्रको उत्थान गर्दछ। मण्डलीको दिगो विकास बनाउन प्रत्येक इसाई परिवारको महत्त्वपूर्ण भूमिका रहन्छ। अनि उद्धार पाएको विश्वासीको जीवनमा सुधार पनि हुनुपर्छ। हामी उद्धार त हामीले पायौँ, तर सुधार पनि हुनुपर्छ है। सबै कुरामा, खानपिनमा, लवाइ बवाइमा, हिँडाइ बसाइमा, घरको सरसफाइमा सबै विश्वासीको जस्तो घर हुनुपर्छ। अनि कपाल पाल्दा नि हामी त भन्छौँ नि, अब कसैले त्यति लामो लामो पनि पाल्छ। छोरा मान्छेले कपाल पाल्ने होइन, छोरा मान्छेले कपाल छाँट्ने हो, छोरी मान्छेले कपाल काट्ने होइन, छोरी मान्छेले कपाल पाल्ने हो। कपाल पलाएमा पनि इसाई हो कि होइन भन्ने कुरा देखिनुपर्छ, लवाइ बवाइमा पनि होइन। प्रायः इसाईहरूले जुङ्गा पाल्नु हुँदैन, मठाएर हेर्छन् ठाठाएर भनेर, त्यस्तो गर्नु हुँदैन। हेर्दाखेरि हाम्रो कतिले भन्छन् केही फरक पार्छ र भन्छ, तर हामी भन्छौँ जिन्सको प्यान्ट लगाएर पनि वचन नबोल्नुहोस्, पास्टरहरूले नगरे सकेसम्म फर्मल ड्रेसमा लाउनु राम्रो हो। त्यो चाहिँ के भने तपाईँ एउटा जिम्मेवार मान्छे हो है भन्ने कुरा देखिनु पर्दछ। र यो चाहिँ मेरो वचन चाहिँ मैले सकेँ। अब यो सेमिनारको पनि अन्तिम क्लास हो। अन्तिम क्लास हाम्रो जम्मा कतिवटा भयो? यो अहिले अन्तिमसम्म 10वटा भयो। ल, धेरै कुरा त बिर्सिनु भयो। भोलि हाम्रो फेरि आज सङ्गति सकिएको होइन, भोलि बिहान 6 बजीदेखि नै डिभोसनदेखि, डिभोसन भनेको नै सङ्गति नै हो, वचनै त्यहाँनिर हुन्छ होइन। सबै कुराहरू हामी अगाडि जान्छौँ, हाम्रो कार्यक्रम गर्न बाँकी नै छ। र जो कक्षा भनेर हामीले तोकिएका कक्षाहरू चाहिँ सकियो। र यो समय चाहिँ म तपाईँलाई 8 बजीसम्म खाना खाने टाइम है होइन, 7 देखि 8 बजीसम्म चाहिँ खाना तयार भयो, ल तयार गर्दै हुन्छ। अब लगभग लगभग रेडी भयो होला। मैले अब 10वटा कुराहरू मात्रै भन्छु र व्याख्या गर्दिनँ, यसलाई सरसर्ती भन्छु। तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभएको कुराहरूलाई मैले यहाँ भन्छु। केही त्यसमा थप्नु पऱ्यो भने चाहिँ सम्बन्धित वक्ताहरूले एक वाक्यमा थपिदिनु होला है। थप्नु पऱ्यो भने चाहिँ यो ठिक छ भने ठिक छ भनिदिनु होला। यो चाहिँ अब सम्मेलन गरिसकेपछि एउटा घोषणापत्र हुन्छ क्या। बाइबल पनि हिप्पोको परिषदले चाहिँ फाइनल निर्णय गरेर अनि बाइबल तयार भएको 66वटा पुस्तकलाई चाहिँ बाइबलमा राख्ने भन्ने नि यस्तै परिषद बसेर फाइनल गरेको थियो। हरेक सम्मेलनमा चाहिँ घोषणापत्र भनेर चाहिँ आउने गर्छ। यो हाम्रो आज धरान घोषणापत्र नेपाल मुक्ति मण्डलीको यो जुन हाम्रो 10वटा कक्षा भयो त्यसबाट मैले एउटा घोषणापत्रको रूपमा 10वटा बुँदाहरू लिएर आएको छु। सम्बन्धित वक्ताहरूले त्यसमा केही थपघट गर्नु पऱ्यो भने भनिदिनु होला। नम्बर 1 हाम्रो ज्योति थुलुङ हुनुहुन्थ्यो, उहाँको वचनको निष्कर्ष चाहिँ के रहेको छ, परीक्षामा नपर्न र विजयको जीवन जिउन प्रार्थना गरेर तयारी अवस्थामा रहनुपर्छ। आमेन। यो ठिक छ नि होइन? यसमा उहाँ हुनुहुन्न, म उहाँलाई सोध्ने कुरा भएन, तर हाम्रो यही उहाँले शिक्षा दिनुभएको थियो। नम्बर 2 हाम्रो पास्टर हर्क शङ्करज्यूले राख्नुभएको थियो। त्यो वचनको निष्कर्ष के छ, पापलाई स्वीकार गरेर परमेश्वरलाई प्रार्थना गर्दा उहाँले चङ्गाई र छुटकारा दिनुहुन्छ। आमेन। के छ पास्टर यसमा अब्जेक्सन? पापलाई स्वीकार गरेर परमेश्वरलाई प्रार्थना गर्दा उहाँले चङ्गाई र छुटकारा दिनुहुन्छ। ठिक छ होइन? ताली बजाउनु लागेन है, बजाउने लु बजाउनु त्यस्तो यो घोषणापत्र हो होइन। त्यस कारणले अब यसलाई हामी लिपिबद्ध गर्छौँ र अब हामीले यसलाई चाहिँ हाम्रो ठुलो माइनटमा हामीलाई यो चाहिँ सम्मेलनबाट के के कुराहरू आए भन्ने कुरा चाहिँ हामीले लेखेर राख्छौँ है। यो चाहिँ पछि इतिहास पनि हो नेपाल मुक्ति मण्डलीको। यो कुराहरू हामी शिक्षा पाएका छौँ। अनि तेस्रो विषय चाहिँ हाम्रो निर्मला नेपालीज्यूको रहेको थियो। उहाँको चाहिँ निष्कर्ष के रहेको छ भने विश्वासीहरूको असल र सत्य कामद्वारा सरकारलाई परमेश्वरको बाटोमा डोर्याउन सकिन्छ। आमेन। के छ भने तपाईँलाई अवसर दिन्छ है, एक वाक्यमा यसमा थपघट गर्नुपर्ने केही छ कि म फेरि दोहोऱ्याउँछु है त। विश्वासीहरूको असल र सत्य कामद्वारा सरकारलाई परमेश्वरको बाटोमा डोर्याउन सकिन्छ। ठिक छ? ठिक छ भने के गरौँ? ताली बजाउनु है। अर्को चाहिँ मैले त धेरै भन्नुभएको छ, तर मैले भने एक वाक्यमा हाम्रो घोषणा गर्दा चाहिँ के हो त? चौथो चाहिँ हाम्रो कसको थियो? एलिस लामिछानेको थियो। उहाँको चाहिँ निष्कर्ष के रहेको छ, विश्वासीहरू बीचको सम्बन्ध ख्रीष्टको एकतामा रहेर आपसमा प्रोत्साहन दिने हुनुपर्छ। आमेन। एलिस कता हुनुहुन्छ? ए, विश्वासीहरूको सम्बन्ध ख्रीष्टको एकतामा भनेको ख्रीष्टको टाउको राखेर त गर्नु हुँदैन भन्नुभएको छ होइन, राम्रो उदाहरण दिनुभयो। ख्रीष्टको एकतामा रहेर आपसमा प्रोत्साहन दिने हुनुपर्दछ। के छ यसमा थप? ठिक छ? ठिक छ भने के गर्नु त? ताली ल। अब पाँचौँ नम्बरमा हाम्रो कसो थियो? लेखेर भन्ने हुन्छ होइन। ल, कति थाहा छ तपाईँलाई त्यो ख्याल गर्नुहोस् है। हाम्रो रमेश सरको थियो। रमेश सरको निष्कर्ष चाहिँ मैले यसरी ल्याएको छु, समस्यामा परेका मानिसहरूलाई सहायता गरेर ख्रीष्टमा ल्याउनुपर्छ। आमेन। ल, रमेश सरलाई म समय दिन्छु, केही छ थपघट गर्ने? उहाँको निष्कर्ष यही हो नि त होइन? ताली बजाउनु। अब छैटौँ क्लास कसको थियो हाम्रो? दीपक रसाइलीज्यूको थियो।
ल, उहाँको निष्कर्षलाई मैले यसरी टिपेको छु। सबै विचार वा घटनाक्रमलाई बाइबलीय रूपमा अध्ययन गर्नुपर्छ। हामी मलाई समय दिन्छु, यसमा केही थप गर्छु, फेरि पढेर सुनाउँछु है। सबै विचार वा घटनाक्रमलाई बाइबलीय रूपमा अध्ययन गर्नुपर्छ। ठिक छ? ल, त्यसो भए ताली बजाउनु। र अर्को हाम्रो सातौँमा अनिता रसाइलीजीको थियो होइन। उहाँको चाहिँ के छ भने हरेक बुवा आमाले आफ्ना छोराछोरीलाई परमेश्वरमा हुर्काउनुपर्छ। हामी ताली ठोकिहाल्नु। के छ उहाँको अझै छ?
उहाँको त्यही थियो कि
ठिक छ, ल यही भन्नुभएको छ है। ठिक छ त्यसो भए। अब आठौँ नम्बरमा कसको थियो? विवश लामिछाने। यहाँ हुन्छ होइन विवश। ल पहिला म विवशलाई सोध्छु अनि मात्रै तालीहरू जाउँ है। ल, आराधना देखासेखी नक्कल गरेर भावनामा बगेर होइन, आत्मा र सत्यतामा रहेर गर्नुपर्छ। हामी ल उहाँले पनि ताली बजाएर सहमत गर्नुभयो है। ल अब नवौँ क्लास हाम्रो कसको थियो? पास्टर हर्कशङ्करज्यूको थियो। येशू चाँडै आउनुहुनेछ, हामी बादलमा भेट्न जानेछौँ। हामी के छ अब्जेक्सन? ल त्यसो भए पास भयो है। अब मैले बोलेको चाहिँ आफैले लेख्न अलिक अप्ठ्यारो भयो, के बुझ्यो त? तपाईँले एक वाक्यमा भनिदिनुहोस् न कसैले, म यहाँ थप्छु। मैले बोलेको वचनमा तपाईँले के बुझ्नुभयो एक वाक्यमा भन्नु पर्यो यसको, अघि तपाईँको जस्तै।
परिवारलाई समय नदिने, परिवार म्यानेज गर्न नसक्ने मान्छेहरूले प्रभुको सेवकाई गर्न सक्दैन। पहिलो प्राथमिकता परिवार।
मण्डलीको दिगो विकासमा इसाई परिवारको भूमिका भन्ने विषय थियो, अनि त्यो पनि एउटा च्याप्टर हो, सही नै हो। अरू त्यसै त्यसै दुई चारवटा भन्नु भने म एउटा वाक्य निकाल्छु।
मण्डलीको विकास चाहिँ परिवार बिना सम्भव छैन र विकास गर्दा विनाश गर्नु हुँदैन। विनाश नगरी दिगो विकास गर्नुपर्छ।
समता समाजको निर्माण गर्नुपर्छ।
भनेपछि धेरै चिज चाहिँ आएछ होइन। हजुर अझै नै भन्नुहोस् न,
विश्वासीहरूलाई समानतामा ल्याउनु,
समानतामा कि समता?
समता,
समतामा। ठिक छ।
मण्डली परिवारको सक्रिय सहभागिताले
दिगो विकासमा
मण्डलीको दिगो विकास,
अहम भूमिका गर्छ।
के छ यसमा? सबैको आएन, उहाँको सबै कुराहरू आएन होइन। फेरि भन्नुहोस् त, मण्डलीको के भन्नु, विश्वासीको
मण्डलीको सक्रिय सहभागिताले
होइन, विश्वासीको,
विश्वासीको सक्रियता सहभागिता
विश्वासी परिवारको सक्रिय सहभागिताले,
सक्रिय
मण्डलीको दिगो विकास।
अहम भूमिका खेल्दछ।
मैले त दिगो विकास हुन्छ भन्ने जोड्थेँ ल, यस्तो लेखेँ ल, विश्वासी परिवारको सक्रिय सहभागिताले मण्डलीको दिगो विकास हुन्छ। ठिक छ? मलाई सोध्नु भएन ल, मेरो पनि ठिक छ है त। ल, परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको यी सबै कुराहरूमा हामीले
कुरा भूमिका गरेर त्यहाँ भनेको छ, हामी के को भनिराख्नुपर्छ र?
होइन बस हाम्रो चाहिँ मण्डली प्रशासनका आफ्ना विधि हुन्छ, कुनै चाहिँ निरङ्कुश मण्डली प्रशासन हुन्छ, यसले विश्वासीहरूलाई बोल्न दिँदैन। पास्टरले जे बोल्यो त्यो ठिक, पास्टरले जे बोल्दैन त्यो बेठिक है। हाम्रो चाहिँ कस्तो हो, कङ्ग्रिगेसनल भन्छ, समुदायमा आधारित मण्डली भएको हुनाले यहाँ चाहिँ डेमोक्रेसी हुन्छ, लोकतन्त्र हुन्छ। यहाँ चाहिँ सबैजनाले बोल्न पाइन्छ, अब गाली पनि गर्न पाउनुहुन्छ, तर परमेश्वरमा सुधारको लागि चाहिँ गाली गर्न पनि पाउनुहुन्छ, पिट्न पनि पाउनुहुन्छ परमेश्वरमा बचाउनको लागि। म काहीँ गलत गरेर जाँदैछु, परमेश्वरभन्दा टाढा भएँ भने पिट्न पनि पाउनुहुन्छ। किन?
परमेश्वरमा बचाउनको लागि पिट्न पाउनुहुन्छ, परमेश्वरमा सुधार गर्नको निम्ति गाली गर्न पाउनुहुन्छ। यो चाहिँ हामी लोकतन्त्रमा विश्वास गर्ने मण्डली र हाम्रो नेतृत्व चाहिँ के हुन्छ? प्रजातान्त्रिक हुन्छ है। भनेको सबैबाट चुनिएर आउने, तपाईँले चुन्नु भएन, भोलि हामीलाई पास्टर मन परेन होइन चाहिँ भन्दाखेरि है जग्गा मैले किनेको छु, ऋण मैले खोजेको छु, मैले यो गरेको छु, म केही भन्दिनँ, हुन्छ हजुर तपाईँहरू सेवा गर्नुहोस् भन्छु। म फेरि लुसुक्क अर्को ठाउँमा गएर प्रार्थना गर्छु अनि फेरि त्यसै गर्छु। त्यहाँदेखि फेरि होइन यो चाहिँदैन, यो धेरै बाटो हो, जाने हो भने हुन्छ हजुर तपाईँहरूले गर्नुहोस् भन्छु, अर्को ठाउँमा जान्छु। दुईवटा मण्डली चाहिँ त्यसै गरेर यो तेस्रो मण्डली हो। मलाई आशा छ मण्डली त धेरैवटा बनाउनुपर्छ, धेरैवटा बनाउनुपर्छ। आमेन। ल अब चाहिँ धेर नबोलाउँला, हामी के उठ्न सक्छौँ? खाना रेडी हो दिदी? रत्ना दिदी रेडी? अलि साह्रो भनौँ न, साह्रै फर्किनुहुन्छ, नफाल्नु न हौ। ल प्रभुले दिनुहुन्छ अब त्यो साहस, किनभने यत्रो मान्छेलाई तपाईँले भात पकाएर खुवाउने साहस दिनुभयो भने बोल्नको निम्ति तपाईँलाई साहस नदिने कुरै छैन है। ल अनि जति अघि हाम्रो सुषमाको लागि भोलि विशेष प्रार्थना हुनेछ है, तपाईँ सबैजना आउनुहोला। भोलिको अब सङ्गति डिभोसनदेखि लिएर अनि हामी भोलि चाहिँ 3 बजे हाम्रो लिस्ट अनुसार 3 बजे हाम्रो समापन कार्यक्रम पनि सकिनेछ। सोही अनुसार हामी सबै तालिका हात हातमा दिएको छ, छैन भने यहाँ उभ्रेको छ, तपाईँले पाउनु भएको छैन भने तालिकाहरू लिनुहोला। र भोलिको हामी कार्यक्रम एकदमै परमेश्वरमा समर्पण गर्नेछौँ। र आजको क्लासको निम्ति सबैको निम्ति के गर्नु सन्ताबाजी?
हजुरले नै गरिदिनु होला।
ल अनुमति मैले प्राप्त गरेँ, हुन्छ धन्यवाद। हामी प्रार्थना गरौँ, परमेश्वरलाई पहिलो कुरो चाहिँ हामी धन्यवाद दिउँ। लिस्ट हेर्दाखेरि कतिलाई रिङ्गटा लागेको थियो, बिहान आउँदाखेरि भरे 8 बजीसम्म हुनै सक्दैन, म त बस्दिनँ, हिजोमा ए चल्दिन्छु, कतिलाई आएको थियो नि त्यस्तो मनमा होइन। तर हेर्नुहोस् त परमेश्वर कति महान हुनुहुन्छ, अझै पनि बसौँ बसौँ छुट्टो जस्तो लाग्छ त। कतिखेर घर कुद्नु जस्तो त कसैलाई भएकै छैन नि होइन। आनन्द आइरहेछ, अझै बस्न, अझै तपाईँका कुरा सुन्न होइन, आदान प्रदान गर्न धेरै मन छ। तर पनि हामी के छौँ, आत्मामा त हामी तयार छौँ, शरीरमा दुर्बल छौँ। त्यस कारणले हामी जागा रहौँ, प्रार्थना गरौँ, परीक्षामा नपरौँ। किनभने अब तिहार भएको भए चाहिँ देउसी खेल्दै गरेका मान्छे भेटिन्थ्यो, दसैँ हो, सबै घर घरभित्र छन्, कसैका घरमा गएर नच्याउनु होला। घर जानेले आफ्नो घरमा थपक्क यहाँ मासु भात खाएर थपक्क घरमा जाने, प्रभुलाई धन्यवाद दिने र सुत्ने। फेरि भोलि बिहान कसैका घरतिर नजानु होला, के के तयारी गर्दैछन् थपक्क उठ्नु, के गर्नुपर्छ आफ्नो नित्य कर्मबाट सरासरी 6 बजे यहाँ ट्याक्क आउनुहोस्। कति मान्छे त छ होइन, 8 बजीसम्म उठेकै हुँदैन, हामी त 6 बजे नै स्वर्ग पुगिसकेको हुन्छ। परमेश्वरसँग आराधना गरेर भेटेर यहाँ आइसकेका हुन्छौँ। बिचराहरू होइन, उनीहरू त कति बजीको सायद छ, पर्खिरहन्छन्। भोलि दिनभरि हामी रमाइलो गर्छौँ, नाच्छौँ, गाउँछौँ, परमेश्वरलाई आराधना गर्छौँ होइन। स्वर्गको राज्य चाहिँ यहाँ हामी माग गर्छौँ। भोलि प्रभु यहाँ आउँदै हुनुहुन्छ अनि प्रभु आउनको निम्ति हामी स्वागत गर्नको निम्ति आतुर छौँ। हाम्रो विजय चाहिँ भोलि हरेक मण्डली मण्डलीमा छ। त्यस कारणले दसौँ दिन हामीले पर्खिनु पर्दैन। हरेक चाहिँ समय र हाम्रो भोलि विश्रामको दिन हो। त्यस कारणले सबैजना चाहिँ सहभागी बन्नुपर्छ। हुन्छ हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि अति दयालु सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले बिहानको 6 बजेदेखि, कतिजना त हामी 5:30 5 बजेदेखि नै उठेर हामी तयारी भएका थियौँ। कतिजना 3 बजे 3:30 बजे उठेर पनि कतिखेर तपाईँ प्रभुलाई भेटौँ, तपाईँको महिमा गरौँ भनेर आतुर हुनुहुन्थ्यो। प्रभु तपाईँ परमेश्वरले हामी हरेकलाई यो साँझको रातको समयसम्म तपाईँ प्रभुले हामीलाई सुरक्षा साथ राख्नुभयो। कतिका टाउको दुखेका छन्, कतिका पेट दुखेका छन्, कतिका खुट्टाहरू सुन्निएका छन्। प्रभु तपाईँको वचनले नै भन्दछ, आत्मा त तयार छ, शरीर दुर्बल छ। फेरि तपाईँले भन्नुभयो जागा रहो, प्रार्थना गर, परीक्षामा नपरो। किनकि तपाईँ परमेश्वरले यो परीक्षाबाट जोगाउनको निम्ति जतिजनालाई यो मण्डली भवनभित्र तपाईँले ल्याउनु भयो, हामी प्रत्येकलाई सुरक्षा गर्नुभयो। प्रभु अब हामीको शरीरको निम्ति जति कुराहरू तयार भएका छन् हामी खानेछौँ।
पाएको बल शक्तिले तपाईँको महिमा गर्नेछौँ। जुन जुन ठाउँबाट यी कुराहरू खर्चिएका छन्, दिनेलाई तपाईँ परमेश्वरले भर्नुहुनेछ। यो रित्तिएर कम भएर प्रभु कहिले हामी गरिब हुने छैनौँ, किनकि तपाईँले स्वर्गका सबै आशिषहरू दिनेहरूको निम्ति खन्याउनुहुनेछ। प्रशस्तताले भरिदिनु भएको होस्, तपाईँको महिमा भएको होस्। प्रभु, हामी यो खाएर पिएर पाएको बल शक्तिले तपाईँको महिमाको निम्ति खर्च गर्न सकौँ र तपाईँलाई धन्यवाद दिन्छौँ। बिहानदेखि अहिलेसम्म हाम्रा 7 जना, 8 जना जो वक्ताहरूले प्रभु क्लासहरू लिनुभयो, प्रत्येकको स्वास्थ्यमा तपाईँ रहिदिनु भयो। सहभागी हुने यी साना साना नानीहरू, जवानहरू, वयस्कहरू र वृद्धहरू पनि तपाईँ प्रभुले उत्तिकै एउटा जोसमा, उत्साहमा तपाईँले राखिदिनु भयो। तपाईँलाई धन्यवाद। भोलिका हाम्रा आराधना सङ्गति, डिभोसन क्लासदेखि जति पनि यहाँ कार्यक्रमहरू, समापन समारोह हुनेछन् र भोलि दिनभर हामी यस ठाउँमा रहनेछौँ, बस्नेछौँ। प्रभु हामीलाई समयमै आउनको निम्ति प्रत्येकलाई सहायता गरिदिनु भएको होस्। धन्यवाद छ। सबै प्रार्थना बिन्ती तपाईँमा चढाउँदछौँ। खानपिन गरिकन फेरि हामी आफ्ना वासस्थानमा हामी जानेछौँ। सहायता र सुरक्षा गरिदिनु भएको होस्। धन्यवाद छ सबै कुराको निम्ति। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदै आशिष माग्दछौँ, मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सबैजना जय मसीह।